नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीचको टकरावपूर्ण वार्ताले विश्व राजनीतिलाई तरङ्गित बनाएको छ। व्हाइट हाउसमा भएको दुई नेताबीच वार्ता किन चर्काचर्कीको अवस्थामा पुग्यो? अमेरिकाले देखाएको व्यवहारलाई युरोपेली मुलुकले आलोचना गर्नुको कारण डिप स्टेट रणनीति वा हेपाहा प्रवृत्तिको विरोध? ओभल अफिसको वार्तापछि रुस हौसिनुको कारण के होला? रुस युक्रेन युद्ध अन्त्यका लागि महत्त्वपूर्ण मानिएको भेटमा सामान्य कूटनीतिको उपहास किन हुन पुग्यो? खनिज सम्झौता गर्ने भनिएको सोही वार्तामा ट्रम्पको धम्कीपूर्ण व्यवहारले विश्वभर पक्ष र विपक्षमा बहस चुलिएको छ। विश्व राजनीतिमा विकसित यस्ता घटनाक्रमलाई कसरी हेर्न सकिन्छ? संयुक्त राष्ट्रसङ्घमा युद्धग्रस्त युक्रेनको पक्षमा रहेको नेपाललाई यसले कस्तो प्रभाव पार्ला? करिब 80 वर्षपछि संयुक्त राज्य अमेरिकाले फेरेको विदेश नीतिले अबको संसार कस्तो बन्ला? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु रक्षा मामिलामा विद्यावारिधि गर्नुभएका नेपाली सेनाका पूर्व जनरल पूर्ण सिलवाललाई। पूर्ण सर, स्वागत छ आरम्भमा।
धन्यवाद सरोजी।
म तपाईँसँग अमेरिकाको व्हाइट हाउसमा भएको वार्ताबाट छिर्छु र सँगसँगै राष्ट्रिय सुरक्षासँग जोडिएका संवेदनशील विषयका राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रकरणलाई पनि एकपछि अर्को गर्दै केलाउने म प्रयास गर्नेछु। सबभन्दा पहिले अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प दोस्रो पटक फर्किए र कार्यभार सञ्चालन गरेको पनि करिब एक महिना पुग्नै आँट्यो। केही दिन अघि राष्ट्रपति भवनमा ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच खनिज सम्झौता गर्ने भनेर भेटवार्ता भयो। करिब त्यो बैठकको आधा आधी समयमा पुगिसके पछाडि तिक्ततामा परिणत भयो। एक किसिमले भन्ने हो भने गाली गलोचको अवस्थामा पुग्यो। यो तिक्ततालाई संसारले नै निकै चासोका साथ हेरेको छ र यी दुई नेताको बोलीमा संसार नै एक किसिमको विभाजित भएको छ। एज अ विज्ञको रूपमा यो प्रकरणलाई, यो तिक्ततालाई कसरी हेर्ने, कसरी बुझ्ने?
सरोजी, तपाईँले बडा गम्भीर र समसामयिक प्रश्न सोध्नुभयो होइन। म यसलाई कसरी भन्छु भन्दाखेरि ट्रम्पको इलेक्सन भिक्ट्री पछि उहाँको जुन पोस्चरिङ छ नि, त्यसले गर्दाखेरि अहिले चाहिँ भू राजनीतिक सिफ्ट भन्छ नि है, जियोपोलिटिकल सिफ्ट भएको छ। कारण के भन्दाखेरि दुई तिनवटा कारणमा भन्छु। एउटा कारण चाहिँ ट्रान्स एटलान्टिक रिलेसन्स भनेको युरोप र अमेरिकाको सम्बन्धमा चाहिँ एकदमै खटपट सुरु भएको छ। यो झन् झनै सेकेन्ड वर्ल्ड वार पछिको पहिलोचोटि भएको अवस्था हो। दोस्रो उहाँको चाहिँ मैले चाहिँ यसो भन्ने गरेको छु, ट्रान्स आर्कटिक रिलेसन्स भनेको रसिया र अमेरिकाको बिचमा त आर्कटिक सी छ नि त माथि होइन, ट्रान्स आर्कटिक रिलेसन चाहिँ नजिकिँदैछ, ट्रान्स एटलान्टिक रिलेसनमा चाहिँ समस्या छ।
पक्का।
एउटा त्यो सिफ्ट तपाईँले देख्नुहुन्छ एउटा। दोस्रो चाहिँ के हो भन्दाखेरि जुन एउटा फ्री वर्ल्ड, डेमोक्रेटिक वर्ल्ड होइन, पश्चिमा विश्व भनेर जुन भन्थ्यो नि, त्यसमा चाहिँ जुन रसियाले युक्रेनमा हमला गरिसकेपछि सम्पूर्ण पश्चिमाहरू एक भएको थियो, एकजुट भएको थियो होइन। ट्रम्पको विजयको भोलिपल्टदेखि चाहिँ त्यो पश्चिमाहरूको एकतामा पनि तुषारापात आएको छ, खटपट आएको छ। यसले पनि एउटा चाहिँ विश्व भू राजनीतिमा एउटा सिफ्ट ल्याएको छ होइन। त्यसैको परिणति त मैले व्हाइट हाउसमा देख्नुभयो, किनभने यो रसियासँग नजिक हुन खोजेको उहाँको ट्रम्प र पुटिनको अलिकति भावनात्मक सम्बन्ध पहिलेदेखि नै थियो होइन। अनि अर्को एउटा के छ भन्दाखेरि उहाँको भित्री ट्रम्पको मनमा के छ भन्दाखेरि नम्बर एक शत्रु त चिन हो नि त अमेरिकाको। यदि नम्बर एक शत्रु चिन हो भने चिनलाई आइसोलेट गर्न त रसिया र चिन सँगै मिलेको त देख्न चाहँदैन नि त होइन।
मिल्नुपर्ने अवस्था छ।
उनीहरूको बिचमा त फाटो ल्याउन पर्यो होइन। रुसलाई चाहिँ अमेरिकाको नजिक राख्नु पर्यो, चिनलाई चाहिँ एक्लाउनु पर्यो। त्यो रणनीति अन्तर्गत चाहिँ कति सफल हुन्छ थाहा छैन, तर अहिले प्रारम्भिक उहाँको रणनीतिको चाहिँ सङ्केतहरू के देखिन्छ भने रुससँग नजिक भएर चिनलाई चाहिँ रुसबाट आउने सहयोग, किनभने दुईवटा भनेको दुईवटा शक्ति मिल्ने बित्तिकै विश्वलाई थर्काउन सक्ने शक्ति छ कि उनीहरूसँग। रुस र चिन मिल्ने बित्तिकै सैनिक हिसाबले एकदमै पावरफुल हुन्छ यो चाहिँ होइन। त्यो चाहिँ अमेरिकाले धान्न सक्दैन त्यो, त्यस कारणले यसलाई फुटाउन जरुरी छ भन्ने एउटा चाहिँ भिजन चाहिँ त्यो हो। त्यो भिजन अनुरूप चाहिँ रसियासँग नजिक हुने क्रममा चाहिँ युरोपसँग चाहिँ खटपट सुरु भयो। अब रसियासँग नजिक हुँदाखेरि युक्रेनको लडाइँ बन्द गर्नु पर्यो होइन, युक्रेनको लागि पनि तिलाञ्जली दिएर भए पनि रसियासँग नजिक हुनु पऱ्यो नि त। त्यसको लागि चाहिँ उहाँले पहिलादेखि नै के अरे जेलेन्स्की युक्रेनको राष्ट्रपतिलाई चाहिँ कहिले डिक्टेटर भन्ने होइन, कहिले चाहिँ विश्वयुद्ध नै निम्ताउन खोज्ने आरोप पनि लगाएको देखियो होइन। त्यो के भने एउटा चाहिँ ग्रान्ड स्ट्राटेजी चाहिँ रुससँग नजिक हुने नै हो होइन।
बडो संवेदनशील विषयलाई चाहिँ तपाईँले उठान गर्नुभयो। त्यो के भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावै नारामा नै सम्वर्धनवादी नीतिको मुद्दा र प्रतिबद्धतालाई उनले वकालत गरेका हुन्। शक्तिशाली र विश्वको निम्ति शक्तिशाली अमेरिका होइन, आफ्नो निम्ति, अमेरिकी नागरिकको निम्ति शक्तिशाली अमेरिका बन्नुपर्छ, दुनियाँको निम्ति शक्ति, पद र पैसा बाँड्न सकिन्न भन्ने उनको सम्वर्धनवादी नीति थियो। उनले ग्रेट अमेरिका, पावरफुल अमेरिकाको उद्घोष गरेका थिए र आज त्यही गर्दैछन् भनेर भन्दै हुनुहुन्छ। त्यसको निम्ति रुससँग मिल्नुपर्छ, चाइनालाई एक्लाउनुपर्छ भन्ने उनी नीतिमा छन्। त्यस कारणले गर्दा व्हाइट हाउसमा जेलेन्स्की र ट्रम्पको त्यो बिहेभ देखिएको हो भनेर तपाईँले भन्दै हुनुहुन्छ। तर यो जेलेन्स्कीमाथि अपमान भयो भनेर अमेरिकामै नारा जुलुस भइरहेको छ। यता युरोपेली राष्ट्र, सिङ्गो युरोपेली राष्ट्र जेलेन्स्कीको पक्षमा उभिएका छन् भनी यी घटनाले ट्रम्पको आफ्नो घोषित नीति र प्रतिबद्धतामा सफल हुनको निम्ति चाहिँ कति सहज छ त?
चुनावको जुन मागा भन्छ होइन, मेक अमेरिका ग्रेट अगेन भन्ने नाराले नै उसले चाहिँ चुनावमा चाहिँ एउटा अत्यधिक बहुमतसहित निर्वाचित भएर आएको हो होइन। तर निर्वाचित भएर आइसकेपछि चाहिँ उसलाई अहिले उहाँको रणनीति हेर्दाखेरि के देखिन्छ भने अमेरिका चाहिँ जति बाहिर देखिन्छ शक्तिशाली आर्थिक रूपमा, त्यो आर्थिक रूपमा त्यति शक्तिशाली रहन्छ भन्ने कुरो एउटा चाहिँ प्रश्न भयो, जगजाहेर भयो। किन भन्दाखेरि तपाईँको चाहिँ विश्वलाई दिइरहेको आर्थिक सहयोगहरू धेरै अहिले बन्द नै छ भनौँ न। 3 महिनापछि पनि सायद यही स्तरमा पुनर्जागरण भनौँ, मतलब रिभाइभ हुने सम्भावना एउटा देखिन्न होइन।
यही स्तरमा उसले रकम अरूलाई दिने सम्भावना छैन।
अनि जसरी हुन्छ अहिले चाहिँ ट्यारिफ लगाएर हुन्छ कि ट्रेड वार गरेर हुन्छ कि अमेरिकालाई चाहिँ इकोनोमिक रूपमा शक्तिशाली बनाउने एउटा उद्देश्य देखिन्छ होइन। त्यो शक्तिशाली बनाउने क्रममा चाहिँ अब धेरै देशहरूलाई चाहिँ सबभन्दा बढी ट्याक्स चाहिँ चाइनालाई लगाउने सम्भावना छ होइन। अनि मित्र राष्ट्रहरूलाई पनि ट्याक्स लगाएर चाहिँ उनीहरूबाट चाहिँ आफ्नो देशलाई शक्तिशाली बनाउने, छिमेकीहरूप्रतिको तपाईँले क्यानाडा र मेक्सिकोपट्टि पनि 25% ट्याक्सको कुरा थियो, अहिले एल्युमिनियम र स्टिलमा लगाइराखेको छ ट्याक्स होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ आर्थिक रूपमा चाहिँ उसले पहिला आन्तरिक रूपमा देशलाई सशक्त बनाउने, त्यतिन्जेलसम्म चाहिँ विश्वबाट चाहिँ आफू चाहिँ विथड्रल हुने, फर्किने। किनभने फरेन एड रोक्ने बित्तिकै त विश्वसँग त तपाईँको कन्ट्याक्ट त ब्रेक भयो नि त एक प्रकारले होइन। अनि युरोपले चाहिँ के गर्यो भने तपाईँको चाहिँ अहिले युरोपमा मैले धेरै, नेटोमा मैले नै सबभन्दा बढी खर्च गरिराखेको छु होइन। किनभने उसको पिभोट टु चाइना एसिया भन्थ्यो पहिला होइन, अहिले चाहिँ अमेरिका चाहिँ पिभोट टु चाइना भयो क्या। पिभोट टु चाइना हुने बित्तिकै युरोपसँग उसको फोकस छैन अहिले। युरोपसँग फोकस नहुने बित्तिकै नेटो भनेको त युरोपको सुरक्षालाई बनेको सैनिक गठबन्धन हो, त्यसलाई किन मैले धेरै खर्च गर्ने? त्यस कारण चाहिँ युरोपले युरोपको लागि बढी खर्च गर्नुपर्छ, युरोपियन राष्ट्रहरूले नै बढी खर्च गर्नुपर्छ भनेर उसले चाहिँ 5% चाहिँ हरेक देशले चाहिँ सैनिक बजेट 5% पुर्याऊ भनेर उसले भन्यो। त्यसमा चाहिँ उसको उद्देश्य मोटामोटी हासिल हुन लागेको देखिन्छ। अहिले धेरै देशले चाहिँ 5% पुर्याउने, बेलायतले पनि 2027 भनेको अब 2 वर्षभित्रमा 2.5% पुर्याउने, अहिले 2% भन्दा पनि कम छ। उता पोल्यान्डले 5% झन्डै झन्डै पुर्याइसक्यो। सबैलाई 5% पुर्याउन लगाएर उतापट्टि उनीहरूलाई इन्डिपेन्डेन्सले नै आफ्नो सुरक्षा गर्न चाहिँ बाध्य पार्ने, जुनमा ऊ एक प्रकारले सफल भएको देखिन्छ भने त्यो आफ्नो जुन सञ्चित आर्थिक शक्ति छ त्यताबाट खर्च कटौती भएपछि त्यो चाहिँ पुरै फोकस कहाँ गर्ने भने चाइनाको विरुद्धमा जस्तो तपाईँको चाहिँ क्वाडलाई बलियो बनाउने, भारतसँगको सम्बन्ध बलियो बनाउने, अरू तपाईँको चाहिँ एसियाको चाहिँ चाइनासँग वरिपरि भएको देशसँग सम्बन्ध बढी बनाएर रुससँग सम्बन्ध बढाउने होइन। अब रुससँग सम्बन्ध बढाइसकेपछि नर्थ कोरियासँग पनि उसले पहिला पनि भेटेको, अहिले पनि भेटेर चाहिँ तपाईँको नर्थ कोरियाबाट पनि चिनलाई चाहिँ अलिकति टाढा बनाउने होइन। त्यसो मेन फोकस चाहिँ अहिले तपाईँले हामीले हेर्दाखेरि चाहिँ जसरी हुन्छ तपाईँको आर्थिक, सैनिक, कूटनीतिक सबै रूपमा चाहिँ चिन फोकस हो। मैले पिभोट टु एसिया भन्ने पनि भन्थ्यो पहिला, अब चाहिँ एसिया होइन कि pivot to China in particular होइन, चाइनामै विशेष रूपमा फोकस गर्ने।
भनेको अहिलेको यो ट्रम्पको पुनर्उदय भनेकै चाइनालाई रोक्नको निम्ति हो, त्यसो भए त्यसरी हेर्न सकिन्छ।
त्यो त विदेश मन्त्री मार्को रुबियोले पनि स्पष्टसँग भनिसकेको छ, हाम्रो सबैभन्दा नम्बर 1 खतरा भनेको चीन हो। के के रूपमा? आर्थिक रूपमा पनि खतरा हो, औद्योगिक रूपमा पनि खतरा हो, टेक्नोलोजीको रूपमा पनि खतरा हो, सैनिक रूपमा पनि खतरा हो भनेर उसले तिन चारवटा बुँदालाई उसले हाइलाइट गरिसकेको छ, होइन।
सैन्य रूपमा पनि हो।
त्यस कारण यसमा हामीले कुनै शङ्का छैन कि उसको फोकस भनेको चाइना नै हो।
अब ट्रम्पको पुनरुदय, त्यसमा उनले अख्तियार गरेका नीति र त्यो उनले सार्वजनिक गरेको प्रतिबद्धता नीतिमा उनलाई अनुमोदन गरेर अमेरिकी जनताले उनलाई जिताएर पठाएको परिदृश्य र उनको अहिलेको एक्सनलाई हेर्ने हो भने सबैभन्दा बढी दुईटा कुरामा ट्रम्प केन्द्रित देखिन्छन्। एउटा रक्षा कूटनीति र अर्को अर्थतन्त्र कूटनीतिमा बढी केन्द्रित देखिन्छन्। यो दोस्रो विश्वयुद्धपछि अर्थात् झन्डै 80 वर्षको समयावधिलाई हेऱ्यो भने अमेरिकाले ठ्याक्कै विदेश नीतिलाई चाहिँ बदलेको देखिन्छ अहिले ट्रम्प आइसके पछाडि। यो ट्रम्पले विदेश नीतिलाई बदल्नुपर्ने अवस्थामा चाहिँ किन पुगे त? आन्तरिक कारणले गर्दा पुगे कि बाह्य कारणले गर्दा पुगे कि खास कारण चाहिँ के हो?
अनि यस्तो हो भने तपाईँको अहिले विश्वमा हेर्ने हो भने जहिले पनि के अरे ऐतिहासिक रूपमै विश्व शक्ति राष्ट्रहरूको राइभलरीले हेर्ने हो भने जहिले पनि दुईवटा शक्ति राष्ट्रहरू उदय हुन्छ नि, होइन। माथि टपमा चाहिँ दुइटै हुन्छ जहिले पनि प्रतिस्पर्धामा, होइन। अब अहिले चाहिँ युएसएसआर पछि एउटा प्रष्ट देखिने रूपमा चाहिँ कुनै पनि शक्ति अमेरिकाको विरुद्धमा उदय भएको थिएन, होइन। तर अहिले क्रमशः चाहिँ यो 1990 पछि चाहिँ चाइनाले यसरी आर्थिक रूपमा विकास गर्यो कि, प्रविधिमा यसरी छिटो विकास गर्यो कि, होइन, तपाईँ सैनिक टेक्नोलोजी, सैनिक शक्तिको हिसाबले यति छिटो विकास गर्यो कि अहिले अमेरिका चाहिँ एक प्रकारले यति सरप्राइजमा परेको छ भनौँ न, यति सरप्राइजमा परेको छ कि अब हाम्रो चाहिँ राइभल भनेको होइन, हाम्रो शत्रु भनेको चाहिँ चीन नै हो भन्ने एउटा चाहिँ पहिचान, प्रष्ट पहिचान भयो, होइन। जहिले पनि दुईवटा महाशक्तिमा, अब दुईवटा महाशक्तिको रूपमा आयो। यो दुईवटा महाशक्तिको रूपमा आइसकेपछि विश्वलाई ध्रुवीकरण गर्नु पऱ्यो नि त अब, होइन। ध्रुवीकरण गर्ने सिलसिलामा चाहिँ अब तपाईँको चाहिँ यो पश्चिमा देशहरू जस्तोसुकै भए पनि अमेरिकालाई छोड्न सक्दैनन्, होइन। अनि फोकस चाहिँ के हो भने अरू यो दक्षिण के अरे इन्डो पेसिफिकका राष्ट्रहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउने, जस्तो उसले अस्ट्रेलियाको विरुद्धमा केही राम्रो कुरा नराम्रो कुरा बोलेको छैन, होइन। फिलिपिन्स, साउथ कोरिया, जापानको विरुद्धमा त केही बोलेको छैन नि त। उसले अहिले चाहिँ तपाईँको सबैलाई चाहिँ डिग्रेड गरेर चाहिँ एकदम चाहिँ भनौँ न कुटनीतिक रूपमा चाहिँ सम्बन्ध बिगारेकै देश भनेको त आफ्नो छिमेकी हो, दुईवटा क्यानाडा र मेक्सिको, त्यसपछि युरोप हो।
उसले त आफ्नो एउटा स्टेटको रूपमा स्वीकार्नको निम्ति तयार हुन पनि आग्रह गरिसकेको अवस्था छ।
अनि एउटा कस्तो देखियो भन्दा तपाईँको चाहिँ अहिले मित्र शक्तिभन्दा, मित्र राष्ट्रहरूभन्दा, अमेरिकाको मित्र राष्ट्रहरूभन्दा उसका प्रतिद्वन्द्वी अथवा शत्रु राष्ट्रहरू अहिले चाहिँ खुसी देखिएका छन् तत्काललाई। लङ टर्ममा चाहिँ सायद चीन खुसी हुन्न होला। अहिले चाहिँ यो अस्ति तपाईँले अहिले सुरुमा जुन प्रश्न निकाल्नु, जेलेन्स्कीलाई चाहिँ जसरी व्हाइट हाउसबाट एक प्रकार निकालै जस्तो गरेर गऱ्यो, त्यो दिन लन्चको प्रोग्राम पनि थियो, त्यो दिन अरू थप छलफलपछि चाहिँ त्यो खनिज पदार्थको एग्रिमेन्टमा सिग्नेचर हुन बाँकी नै थियो। त्यो सबै छोडेर चाहिँ उहाँलाई तुरुन्तै ओभल अफिसबाट तुरुन्तै नै बाहिर निकालेर पठायो नि त, होइन। हो, त्यस्तो किसिमको अवस्था सिर्जना भयो, होइन। यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ के देखिन्छ भन्दाखेरि अब मित्र राष्ट्रहरूसँग पनि सबै सम्बन्ध बिग्रेको छ अहिले तत्काल चाहिँ, होइन। अब आन्तरिक रूपमा चाहिँ अहिले के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ जुन तपाईँको चाहिँ अमेरिका भनेको कस्तो भन्दाखेरि एउटा चाहिँ डेमोक्रेसीको त एउटा चाहिँ ऊ हो नि त, थलो हो नि त्यो त, होइन, पुरानो डेमोक्रेसी हो, ओल्डेस्ट डेमोक्रेसी हो। बेलायतपछि त अमेरिकालाई नै मान्छ नि त।
पक्का।
हो, त्यहाँ चाहिँ तपाईँको जस्तोसुकै भए पनि, जस्तोसुकै हिसाबले चुनाव गरेर जिताए पनि त्यो जनताको भावना पोल, जनताको भावनाभन्दा दायाँ बायाँ जाने बित्तिकै अमेरिकन जनताहरू चाहिँ स्वतन्त्र रूपमा सडकमा आउँछन् नै, होइन। उनीहरूको वैचारिक रूपमा पनि विरोध गरिराखेका हुन्छ। किन विरोध गरिराखेको हुन्छ भन्दाखेरि त्यो ओपिनियन पोलले पनि निर्धारण गर्छ अमेरिकाको। खालि चुनाव इलेक्सन मात्रै होइन कि ओपिनियन पोल भन्छ नि, जुन महिना महिना दुई दुई महिनामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ ओपिनियन पोल निकालिराखेको हुन्छ नि, त्यो ओपिनियन पोलले पनि प्रभावित गर्छ अमेरिकन राष्ट्रपतिलाई चाहिँ कुन दिशामा फरेन पोलिसी सञ्चालन गर्ने भन्नेमा। अहिले यो प्रेसर किन बिल्डअप गर्यो भन्दाखेरि अहिले तैँले जे गरिराखेको छ, राष्ट्रपति जे गरिराखेको छ यो ठिक छैन है भनेर चेतावनी स्वरूप जनता चाहिँ सडकमा निस्किएको छ, होइन।
कतै यो अमेरिकी राष्ट्रपति निर्वाचनको क्रममा जेलेन्स्कीले कमला ह्यारिसको पक्षमा खुलेर अभिव्यक्ति दिएका क्लिपहरू पनि कतै भेटिन्छन्। त्यसै कारणले नै ट्रम्प सचिवालयले जेलेन्स्कीमाथि प्रतिशोध साँचेको त होइन?
त्यो पनि हो। त्यो किन हो भन्दाखेरि अहिले ट्रम्पको त तपाईँको चाहिँ उहाँको चरित्र होइन, उहाँको आनी बानी हेर्ने हो भनेदेखि जसले चाहिँ उहाँको चाहिँ एकदमै प्रशंसा गर्छ होइन, अमेरिकाको प्रशंसा गर्छ, ट्रम्प एडमिनिस्ट्रेसनको प्रशंसा गर्छ, ती मान्छेहरू छिट्टै नजिकिन्छन् होइन। अनि त्यसमा केही विरोध गर्ने, केही आलोचना गर्ने होइन, केही चाहिँ अब थप अमेरिकालाई मन नपर्ने किसिमको शब्दहरू प्रयोग गरेर भनौँ, सम्मान भन्छ नि अहिले, रेस्पेक्ट, मलाई सबै संसारले मलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने उहाँको एउटा जुन भनाइ छ नि, त्यो रेस्पेक्टमा अलिकति कम हुन जाने बित्तिकै त्यो व्यक्ति अथवा त्यो देशप्रति चाहिँ उहाँको चाहिँ भावना चाहिँ उहाँको चाहिँ नकारात्मक टिप्पणीहरू आउने गरेको छ। यो पनि त्यो के भने अब जो अघिल्लो एउटा कारण हो।
यो त्यो पनि एउटा कारण हुन सक्छ। अर्को कुरा, ट्रम्पले हुन त 5 वर्षको निम्ति जनअनुमोदन भएर आइसकेको व्यक्ति हुन्। अहिले जसरी तिक्तता देखिएको छ मित्र राष्ट्रहरूसँग, शक्ति राष्ट्रहरूसँग, यो तिक्ततालाई उनले नजरअन्दाज गर्ने पक्षमा उनको मनोविज्ञान देखिन्छ र एकलौटी ढङ्गले उनी अगाडि बढ्न खोजेको जस्तो परिदृश्य देखिन्छ भने 5 वर्षको निम्ति उनले जनमत हासिल गरेर आए पनि 5 वर्ष उनले सत्तारोहण गर्न सक्ने, 5 वर्ष पछाडि बल्ल अरूलाई दिने अवस्था बन्ला कि बिचमै अरू केही क्र्यास आउन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
अमेरिकामा सिस्टम के छ भने तपाईँको जुन सेनेट अनि हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ नि, दुईवटा सदन छ नि त्यहाँ पनि, तिनीहरूको चाहिँ चुनाव चाहिँ 2-2 वर्ष हुन्छ हेर्नुहोस् है। अबको 2 वर्षपछि फेरि 1/3 चाहिँ फेरि चुनाव हुन्छ। त्यो 1/3 चुनाव हुँदाखेरि अहिले जुन एकजना दुईजनाले मात्रै बहुमत छ नि त दुइटै सदनमा हो, एउटा चाहिँ जनताले त्यसमा चाहिँ ब्रेक लगाउनको लागि त्यसमा चाहिँ उनीहरूले डेमोक्रेटलाई भोट गरेर राष्ट्रपतिलाई कमजोर बनाउन सक्छ। राष्ट्रपति धेरै डिक्टेटरसिप भयो, आफू खुसी गर्न लाग्यो भने अबको 2 वर्षपछि एउटा चाहिँ निर्वाचनबाट नै उसलाई कमजोर बनाउन सक्ने अवस्था हुन्छ अमेरिकामा चाहिँ, त्यो अर्को 5 वर्ष कुर्नु पर्दैन होइन। दोस्रो चाहिँ यही तपाईँले अहिले जुन भन्नु भने यो आम अहिले झन् झन् 50वटै स्टेटमा चाहिँ विरोधहरू देखिएको छ होइन। हो, यो यसले पनि उसले जुन पोस्चरिङ छ उसको फरेन पोलिसीको, त्यसमा चाहिँ केही न केही पुनर्विचार गर्नुपर्ने, अलिकति नरम दृष्टिकोण व्यवहारहरू अपनाउनु पर्नेमा पनि बाध्यता पनि पार्न सक्छ होइन। तर के भन्दाखेरि अब अहिले चाहिँ फेरि अमेरिकामा पनि यस्तो छ कि अमेरिकामा पनि दुई थरी जनता छन्, व्हाइट सुप्रिमेसिस्ट भन्छ होइन, उनीहरू चाहिँ यो ट्रम्पको नीतिलाई एकदम अन्धभक्त भएर चाहिँ त्यसलाई फलो गर्छन्, त्यसलाई समर्थन गर्छन् होइन। अब अरू जनताहरू चाहिँ अलिक स्वतन्त्र जनताहरू अलिकति तपाईँको चाहिँ भनौँ न लिबरल जनताहरूको चाहिँ अलिकति बेला बेलामा चाहिँ त्यस्तो धेरै कन्जर्भेटिभ होइन। अहिले जुन ट्रम्पले नीति अपनाएको छ उसलाई चाहिँ फार राइट भन्छ होइन। जस्तो फार राइट भनेको चाहिँ राइटभन्दा पनि एक्सट्रिममा, फार लेफ्ट पनि एक्सट्रिमिस्ट हो, फार राइट पनि एक्सट्रिमिस्ट हो होइन। अहिले उसको प्रशासनलाई चाहिँ उसको जुन विचार छ त्यसलाई फार राइटमा लिन्छ होइन, र त्यो चाहिँ एक्सट्रिमिस्ट आइडियाज हो होइन। अब यसले गर्दाखेरि
यसमा चाहिँ ट्रम्प किन पुगे? जस्तो ट्रम्पलाई नै हेऱ्यो भने पनि उनका हजुरबुवा पनि युरोपबाट अमेरिका पुगेका व्यक्तिका नाति हुन् नि त डोनाल्ड ट्रम्प त। भले त्यहाँको उद्योगपतिमा गए उनी, रियल इस्टेट चलाए, त्यो फरक पाटो छ र उनी व्यापार व्यवसायबाट राजनीतिमा आएका व्यक्ति हुन् भने यो ढङ्गको उग्र राष्ट्रवादको नारामा चाहिँ, यो ढङ्गको सम्वर्धनवादको नारामा चाहिँ ट्रम्प किन पुगे होला नि त?
अनि उग्र राष्ट्रवादको चाहिँ के भने अहिले तपाईँ अमेरिका चाहिँ डिक्लाइनमा छ होइन। ऊ चाहिँ आर्थिक र सैनिक रूपमा चाहिँ चिनको तुलना गर्ने हो भनेदेखि चाहिँ चिनको ग्राफ चाहिँ माथि गइरहेको छ होइन, अमेरिकाको चाहिँ डिक्लाइनमा छ। एउटा त्यो कुरा चाहिँ प्रष्ट अहिले त्यो डिक्लाइनलाई रोक्ने, आफ्नो डिक्लाइनलाई रोक्ने, चाइनाको जुन उन्नति छ होइन, प्रगति छ, त्यसलाई चाहिँ रोक्ने, त्यसलाई फेरि त्यसलाई चाहिँ तलतिर झारिदिने नै हो मुख्य नीति चाहिँ होइन। अब त्यसको लागि त तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि अब ऊ व्यापारी भएको हुनाले अब अहिले ट्यारिफ लगाएर चाहिँ त्यो गर्न सकिन्छ कि, करहरू लगाएर होइन, अब आयात कर लगाएर गर्न सकिन्छ कि भन्ने छ। एउटा चाहिँ संसारभरि चाहिँ खनिज पदार्थ चाहिँ सायद अब पनामा क्यानल आफूले ह्यान्डल गर्ने होइन, अब युरोपको चाहिँ खनिज पदार्थ आफैले ह्यान्डल गर्ने, अब यो त सुरु नै भयो। अब अरू अरू देशका पनि खनिज पदार्थहरू, अरू ग्यास ओइलहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ
भन्ने विश्वको राजनीति अब नयाँ ध्रुवमा र नयाँ सिरामा प्रवेश गरौँ भन्ने यो प्रष्ट सङ्केत चाहिँ हो।
यो त यो ट्रान्ज्याक्सनल भन्छ नि, ट्रान्ज्याक्सनल फरेन पोलिसी हो क्या। तपाईँले गिभ एन्ड टेक, अब तपाईँले 20% ट्याक्स लगायो भने म पनि 20 लगाउँछु होइन। तपाईँले खनिज पदार्थ केही दियो भने म समर्थन गर्छु अथवा मैले डिफेन्स हेरिदिन्छु अथवा सुरक्षा गरिदिन्छु। यो एकदमै यो कारोबारी फर वैदेशिक नीति जुन अहिले सुरु भएको छ। हुन त कारोबारी चाहिँ तपाईँ संसारभरि पहिलेदेखि नै थियो। हाम्रो भारत र नेपालको पनि कुरा गर्ने हो भने कतिपय कारोबारी छ। हाम्रो 1950को सन्धिमा पनि भारतको सुरक्षा हामीले नेपालको भूमिबाट चाहिँ ग्यारेन्टी गरिदिनु पर्ने, त्यस बाबत उसले हामीलाई आर्थिक सहयोग दिने भन्ने छ नि त। भनेपछि त्यो गिभ एन्ड टेक त पहिलेदेखि थियो नि, कारोबारी थियो नि त होइन। अब हामीले संविधानमा चाहिँ उसले भनेअनुसार नहालेपछि उसले हामीलाई नाकाबन्दी लगायो होइन, यो गर्नुहोस् भने म यो गर्छु, यो गरिस् भने म यो दिन्छु भन्ने कारोबारी चाहिँ पहिलेदेखि नै थियो। त यति चाहिँ खुलम खुला भनौँ टेलिभिजनमै बोलेर चाहिँ कारोबारी गर्ने होइन। यो
जबकि राष्ट्रसङ्घको सदस्यले कसैले कसैलाई नाकाबन्दी गर्न नपाउने त त्यो अन्तर्राष्ट्रिय मानव अधिकारमा रहेको कुरा छ, यद्यपि त्यो नाकाबन्दीको हामीले सामना गऱ्यौँ नै। अब यसै प्रसङ्गमा जोड्ने हो भने जसरी तपाईँले अमेरिकाले अहिले खुलमखुल्ला रूपमा अख्तियार गरेको नीतिलाई चाहिँ कारोबारी विदेश नीति भनेर भन्नुभयो, ध्रुवीकरण ठुलो हुँदैछ, उनी रुससँग मिल्न खोज्दैछन्, उनी भारतसँग मिल्न खोज्दैछन्, मोदी, ट्रम्प र पुटिनको निकटता छ, चाइनासँगको दूरी बढ्दो छ भनेर तपाईँले जो भन्दै हुनुहुन्छ नि, र उसले विश्वमा जति अनुदान दिन्थ्यो त्यो अनुदानको रकमलाई पनि उसले कसिलो गर्ने नीति अख्तियार गरिसक्यो भने यो झन्डै 80 वर्षको समयावधि दोस्रो विश्वयुद्ध पछाडिको साम्राज्य त अमेरिकी साम्राज्य थियो, पावर सेन्टर, पावर हाउस त अमेरिका थियो, चाहे अर्थतन्त्रमा होस् चाहे रक्षामा होस् भने अब अमेरिका पावर सेन्टरमा नरहने, संसारलाई नचलाउने, संसारको अभिभावक नहुने, संसारको खास मतलब नगर्ने, आफ्नो मात्रै मतलब गर्ने, आफूलाई केन्द्रमा राख्ने ठाउँमा पुगेको हो भनेर प्रष्ट साथ भन्न सकिने अवस्था हो।
तपाईँले भनेको एकदम 100% सही हो। तर उसले के भने यसलाई चाहिँ यो सबै कुराहरूलाई चाहिँ हेरेर फेरि विश्व महाशक्तिमै रहने अर्को दाउ हो फेरि होइन। यो सबै कुराहरूलाई रोक्ने, जस्तो आफ्नो अधोगतिलाई रोक्ने होइन, आफ्नो जो आर्थिक तपाईँको चाहिँ अहिले व्यापार घाटा होइन, धेरै ठुलो व्यापार घाटा छ होइन। अब उनीहरूको चाहिँ बजेटमा धेरै चाहिँ ऋण धेरै प्रशस्त छ अमेरिकाको होइन। अनि हरेक देशलाई चाहिँ अहिले फरेन एड दिन सक्ने स्थितिमा पनि देखिएन। त्यो सबै चाहिँ रोक्नु पऱ्यो नि त पहिला, आफू आर्थिक शक्ति हुनु पऱ्यो चाहिँ चिनसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि होइन। त्यसको लागि चाहिँ एउटा प्रोटेक्सनिजम भन्छ नि, जस्तो अहिले चाहिँ अहिले आर्थिक इकोनोमिक नेसनलिजम भनौँ न, आर्थिक राष्ट्रवादको चाहिँ उसले नीति अपनाएको छ।
रक्षात्मक।
आर्थिक राष्ट्रवाद भन्नाले चाहिँ मेक अमेरिका ग्रेट अगेन भन्छ, भारतले चाहिँ मेक इन्डिया भनेर इन्डियामै फर्स्ट सबै चिज बनाउने होइन, सकेसम्म बाहिरको नकिन्ने भन्ने नीति अपनाएको छ। चिनले पनि मोटामोटी आफै बनाउँछ, एक्सपोर्ट मात्रै गर्छ, बाहिर धेरै उसले किन्दैन।
त्यो चिनले त सुरुवातदेखि नै गरिरहेको त्यही नै हो।
त्यही अहिले यो चाहिँ जुन इकोनोमिक नेसनलिजम छ, आर्थिक राष्ट्रवाद होइन, अनि आफ्नो अर्थव्यवस्थालाई चाहिँ प्रोटेक्सनिजम भनेको बाहिरबाटको अर्थव्यवस्थाबाट चाहिँ त्यसलाई चाहिँ एउटा सिल्ड भनौँ न, त्यसलाई चाहिँ एउटा के अरे बाहिरबाट चाहिँ त्यो रोक्ने होइन, बार लगाउने भनौँ न, र आफ्नो देशभित्रै उद्योग धन्दा फेरि बढाउने, रिभाइभ गराउने र देशभित्रै रोजगारी बढाउने, म्यानुफ्याक्चरिङ बढाउने, उद्योग बढाउने, कार अमेरिकामा बनाउने, प्लेन अमेरिकामा बनाउने, चाइनाबाट नकिन्ने सबै चिज अमेरिकामा बनाउने गरेर चाहिँ फेरि सम्पन्नतातर्फ गएपछि मात्रै हामी चाहिँ ग्रेट पावरको रूपमा, महाशक्तिको रूपमा रहिरहन्छौँ भन्ने एउटा बुझाइ प्रष्ट छ र त्यो रणनीति अनुसार चाहिँ अगाडि बढेर देखिन्छ। तर किनभने देश रणनीति भनेको जस्तो मैले एउटा रणनीति बनाएँ, अमेरिकाले रणनीति बनायो भने त्यसको रियाक्सन चाहिँ फेरि अरू देशहरूले गर्दाखेरि त्यो सही ठाउँ नपुग्नु पनि सक्छ। उदाहरणको लागि म के भन्छु, जस्तो आर्थिक एडको कुराहरू न, अहिले संसारलाई 90 दिनभित्र उसले पुनर्विचार गर्ने भनेको छ, जस्तो नेपाललाई पनि अहिले रोकेको छ होइन। अब आउने नआउने भनेको चाहिँ फेरि गिभ एन्ड टेकमा नेपालले आर्थिक सहयोग पाउने हो भने अमेरिकाले के दिनुपर्ने, भारतले आर्थिक सहयोग पाउने हो भने भारतले अमेरिकाले के दिनुपर्ने भन्ने फेरि यो कारोबारी लेनदेनकै आधारमा अबको आर्थिक एड आउने देशहरूमा पनि स्वार्थकै कारणले
आजको शक्ति राष्ट्रहरू आर्थिक राष्ट्रवादमा परे र यदि कुनै साना र गरिब राष्ट्रलाई सहयोग गर्छन् भने पनि त्यो बापत उसले केही बुझाउनुपर्छ भन्ने अवस्थामा यदि विश्व राजनीति पुगेको हो भने र संसारका महाशक्ति राष्ट्रहरू जुन सेन्ट्रल आत्मकेन्द्रितको अवस्थामा पुगे, स्वराष्ट्रवादको अवस्थामा पुगे भने उनीहरूको निम्ति त त्यो चिज राम्रो होला। संसारमा उनीहरूको निम्ति कोही पछारिनुपर्ने र कसैले जित्नुपर्ने अवस्था पनि नबन्ला। तर संसारका कतिपय यस्ता राष्ट्र छन् जो त अनुदानसँग जोडिएका छन्, उनीहरूलाई अनुदान चाहिने अवस्था छ। आजको संसारको अर्डर नै त्यसरी चलिरहेको थियो भने संसारको यो तेस्रो विश्व भनिने राष्ट्रहरू छन् नि, यसलाई चाहिँ के फरक पार्छ त? अब वर्ल्डको चेनमा चाहिँ कसरी इम्प्याक्ट पर्छ त?
अहिले तत्काल चाहिँ हाम्रो डिपेन्डेन्सी भनौँ न, हाम्रो परनिर्भरता चाहिँ विदेशी सहयोगसँग थियो होइन। धनी राष्ट्रहरूसँग चाहिँ केही लिएर यहाँ आर्थिक विकास गर्ने एउटा परनिर्भरता थियो। उनीहरूले इन्भेस्टमेन्ट नगर्ने, आर्थिक सहयोग दिएर हामीलाई अझ बढी परनिर्भर, उनीहरूमाथि निर्भर बनाउने, हामी भारत निर्भर छौँ, हामी अमेरिका निर्भर छौँ, हामी युरोप निर्भर छौँ, हामी चिन निर्भर छौँ होइन, हामी आफै चाहिँ आत्मनिर्भर छैनौँ। त्यस्तो किसिमको पनि यो आर्थिक एड जुन वर्ल्ड ब्याङ्कले दिने ऋण भयो, आइएमएफले दिने ऋण भयो, छिमेकी देशहरूले दिने ऋण भयो होइन, अरू विश्व शक्तिहरूले दिने ऋणले चाहिँ साना देशहरूलाई चाहिँ वास्तवमा भने परनिर्भर बनाएको हो होइन। जस्तो हाम्रो भनौँ न, तपाईँले चाहिँ अब डेडलाइनै लिएर भन्ने हो भने 1990सम्म हाम्रो भारतसँग परनिर्भरता 22-23%मा बिचमा थियो भने अहिले हामी 60-65को हाराहारीमा छौँ होइन। हामी परनिर्भरता हाम्रो बढिराखेका छ नि, त्यसो अरू साना देशहरू पनि परनिर्भरता ठुलो देशमाथि बढिराखेका छ। त्यो हामीलाई चाहिँ सही दिशामा त लगेको रहन्छ नि त फरेन एडले पनि। त्यहाँदेखि अब हामीले पनि के पुनर्विचार गर्नु पऱ्यो भने यो जुन ग्लोबल साउथ भन्छ होइन, अथवा हामी स्मल स्टेट भन्छौँ, अथवा चाहिँ हामी साना कमजोर राष्ट्र भनौँ, हामीले एउटा केमा हामीले पुनर्विचार हाम्रो पनि नीतिलाई पुनर्विचार गर्नु पर्छ। जस्तो अमेरिकाले आफ्नो नीतिलाई पुनर्विचार गरेको छ विदेश नीतिलाई, त्यस्तै हामीले पनि हाम्रा नीतिहरूलाई पुनर्विचार किन गर्नु पऱ्यो भने हामीले पनि केही न केही यो डब्लुटिओको प्रावधान भनेर बसेर पनि काम देखिँदैन अहिले मैले। जस्तो भनौँ चिनले पनि त अमेरिकाले 10% ट्याक्स थपेपछि उसले डब्लुटिओमा उजुरी हालेको छ नि त, भनेपछि अमेरिकाले पनि त डब्लुटिओलाई प्रावधानलाई मानेको छैन भने हामी साना देशले चाहिँ डब्लुटिओको प्रावधानलाई मानेर उनीहरूको सामान चाहिँ हामीले स्वतन्त्र रूपमा खुला रूपमा आएको सामान चाहिँ हामीले स्वीकार्नुपर्ने, तर हामी चाहिँ परनिर्भर भइरहनु पर्ने एउटा जुन चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यो साङ्लो छ नि, हामीले त्यो साङ्लो पनि तोड्नुपर्ने र हामी पनि अलिकति आर्थिक रूपमा चाहिँ अलिकति आरक्षण प्रोटेक्सनिजममा जानुपर्ने अवस्था चाहिँ आएको छ।
अब यसलाई अझै चिरफार गरौँ। यो संसारका साना राष्ट्रहरूको कुरा गर्ने हो भने भुटान र इथियोपियाले त्यो आन्तरिक पुँजी निर्माणतर्फ उनीहरू लागे। नेपालमा वैदेशिक लगानी अथवा अनुदान भए पनि एउटा हाइड्रो पावर उत्पादन गर्नको निम्ति पर युनिट 2000-2500मा हामी उत्पादन गरिरहेका छौँ, त्यो डेभलप विकास गरिरहेका छौँ। त्यही इथियोपिया र त्यही भुटानले 800-1000 रुपियाँमा पर युनिट बिजुली उत्पादन गरिरहेका छन् भने हामीले अवलम्बन गरेको विकासको नीतिको संरचना कस्तो छ भन्ने स्वाभाविक रूपमा ट्रम्प नीतिका कारणले गर्दा प्रश्न गर्नुपर्ने ठाउँमा आइपुग्यौँ। अर्को कुरा विश्व बजारको साङ्लो तोड्नुपर्ने अवस्था छ भनेर जुन तपाईँले भन्दै हुनुहुन्छ नि, अब विश्वका शक्तिशाली राष्ट्रहरू आत्मकेन्द्रित भइरहेको अवस्था छ। यता नेपालको अवस्था भने हामी हाम्रो मौलिकता, हाम्रो जुन संस्कार संस्कृतिलाई चाहिँ पश्चगमनको बाटो भनिराखिरहेका छौँ र global market, globalization, customer culture यो चिजलाई चाहिँ हामीले बडा ठुलो मानिरहेका छौँ भने अब नेपालले सोच्नुपर्ने चाहिँ कसरी यो विकासको, चाहे त्यो मानसिक विकास होस्, चाहे त्यो भौतिक विकास होस्, चाहे दृष्टिकोणको विकास होस्, चाहे प्राविधिक विकास होस्, चाहे प्राज्ञिक विकास होस्, यसको दृष्टिकोण निर्माण चाहिँ अब नेपालले कसरी गर्नुपर्छ?
तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो है। अलि आर्थिक र विदेश नीति दुइटैसँग सम्बन्धित विषय हो यो होइन। हाम्रो परनिर्भरता यसरी बढेको छ कि भारतमा त आज तपाईँले कुनै एउटा चाहिँ आत्मनिर्भर हुने प्रश्न कुनै एउटा चाहिँ अर्थ मन्त्रालयको चाहिँ नीति निर्माता अथवा राजनीतिक नीति निर्माताले प्रश्न गर्नुभयो भने त्यो सम्भव छ र हामी खतम हुँदैनौँ भन्छ।
अझ केसम्म छ, मैले एउटा प्रसङ्ग सुनाउँछु तपाईँलाई।
हामीले नीति
केही वर्ष अगाडि अमेरिकाको USAID र नेपालको अर्थ मन्त्रालय बीच भएको 5 वर्षे रणनीतिक सम्झौताको कुल बजेटको रकमलाई हेर्ने हो भने 10% मात्र नेपाल सरकारलाई आउँछ, बाँकी 90% एनजिओ र आइएनजिओमा जाने अवस्था छ। र त्यो 90% पैसा कुन एनजिओले पाएको छ, त्यो परियोजना कहाँ पुगेको छ, त्यसले कस्तो काम गरेको छ, त्यो राष्ट्रहितमा छ कि राष्ट्रहितको विपरीतमा छ भन्ने तथ्याङ्क पनि नेपाल सरकारसँग छैन। अवस्था त यस्तो छ।
त्यो तथ्याङ्क अमेरिकासँग मात्रै भएको देखियो, हामी पाउनेले चाहिँ त्यो तथ्याङ्क राखेको पनि देखिँदैन र बाहिर ल्याउनु पर्ने कुनै गभर्मेन्टले बाहिर ल्याए हुन्थ्यो नि होइन। तथ्याङ्क बाहिर ल्याएपछि नै अनि त्यसमा चाहिँ सुधार गर्ने होइन, त्यसमा के गल्ती भएको छ, हामी कुन दिशातिर गइरहेको छौँ भनेको थाहा हुन्थ्यो नि। त्यो अहिले अमेरिकाले गरिदिएको हुनाले हामीले उसलाई धन्यवाद दिनुपर्छ यो अहिलेको राष्ट्रपतिलाई, किनभने हामीलाई यो थाहा पनि हुन्थेन होइन। एउटा चाहिँ कस्तो देखियो भने तपाईँको चाहिँ युएसआइडीको जुन केन्द्रबाट आउने बजेट र जुन यहाँ हाम्रो जुन ग्राउन्ड लेभलमा होइन पुग्ने पैसाको बिचमा धेरै अन्तर देखियो नि त। हो त्यसमा पनि जस्तो अमेरिकामा भ्रष्टाचार कम छ भने पनि यहाँ चाहिँ कस्तो भने यो तेस्रो देशमा जाने बजेटहरूमा चाहिँ प्रशस्त भ्रष्टाचार हुन्छ अमेरिकामा हेर्नुहोस्, जस्तो ट्रम्पले नै स्वीकारेको छ नि त।
पक्का
तेस्रो देश त मा जाने त हो, नेपाल अमेरिकाभित्रको कुरा होइन नि त्यो। उसले $1 अरब चाहिँ कसैलाई दिने भन्यो भने ग्राउन्डमा चाहिँ 1 मिलियन मात्रै खर्च भयो भने सो what होइन, त्यो त कतिपय अमेरिकै फर्केर जाने हो होइन। अमेरिकै केही धनी व्यक्तिहरू, तपाईँले डिप स्टेट पनि भन्नुभएको थियो अफ the camera होइन, हो त्यस्तो मान्छेहरू बिचबिचमा चाहिँ एनजिओ होइन इन्टरनेसनल गभर्मेन्ट अर्गनाइजेसन खोलेर बसेको हुन्छ।
बल्क अफ the money त्यहाँ जान्छ अनि त्यहाँबाट चाहिँ नेपाललाई खटाएर चाहिँ आउने हो।
युएसएआइडीको जुन एम्बासडरको सम्पत्ति शुद्धिकरणमा जाँदा सम्पत्ति छानबिन हुँदा अस्वाभाविक र अप्राकृतिक सम्पत्ति सङ्कलन भएका तथ्याङ्कहरू पनि सार्वजनिक भएका छन्। यसलाई म केलाउँछु, डिप स्टेट के हो, डिप स्टेटले अमेरिका र विश्व राजनीतिलाई कसरी प्रभाव पार्छ, म त्यसमा आउँछु। तर त्योभन्दा पूर्व म फेरि अमेरिकातर्फै फर्किन चाहन्छु। यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वमा म शान्ति कायम गर्छु, म युद्ध रोकेर देखाउँछु, मैले शान्ति पुरस्कार पाउने यात्रातर्फ उन्मुख छु भन्ने कुरा उनी र उनको सचिवालयले भनिरहेको अवस्था छ। अब संसारका अलिकति युद्ध भइरहेको, अशान्त भइरहेका केही राष्ट्रहरू र विश्वलाई हेरौँ एकचोटि। अहिले मध्यपूर्व शान्त छ र एसियाली राष्ट्रहरूमा पनि शान्त देखिन्छ। अहिले यो इरानमा पनि द्वन्द्वको अलिकति छटपटाहट देखिन्थ्यो, अहिले इरान पनि शान्त देखिन्छ। उत्तर कोरिया उग्र देखिन्थ्यो, अहिले शान्त छ। त्यसै गरी चीन पनि केही बोलेको अवस्था छैन। फेरि उता अमेरिका र युरोपेली राष्ट्रहरूको भने दूरी निकै ठुलो बढिरहेको छ। अमेरिकाले नेटो बन्द गरिदिने धम्की पनि दिइरहेको अवस्था छ भने कतै युरोपेली राष्ट्रलाई अमेरिकाले नेटो बन्द गरिदिने, नेटोबाट अमेरिका बाहिरिने अवस्था त बन्दैन?
नेटोबाट तपाईँले अहिले सुरुमा जुन भन्नुभयो नि, यो अहिले विश्व व्यवस्था चाहिँ किन शान्त छ, विभिन्न तपाईँले रिजनहरू क्षेत्रहरू भनेर शान्त देख्नु छ भन्नुभयो, त्यो चाहिँ मलाई के लाग्छ भने अहिले अमेरिकाको चाहिँ नीति चाहिँ अब ट्रम्पको चाहिँ कस्तो भन्दाखेरि आउट अफ the box भन्छ नि, अथवा चाहिँ कसै कसैले आउट अफ the syllabus पनि भनिरहेको छ। ट्रम्पले भोलि बिहान के गर्छ होइन, कुन चाहिँ प्रेसिडेन्सियल अर्डर निकाल्छ, कुन देशको विरुद्धमा चाहिँ अथवा समर्थनमा चाहिँ ट्विट गर्छ भन्ने कुरा आज मान्छेले अनुमान गर्नै सक्दैन।
त्यो अर्डरमा छैन,
त्यो अर्डरमा छैन, त्यो कसैको अनुमानको भित्र पनि छैन होइन। त्यो आउट अफ the box अचानक आउन सक्छ। त्यस्तो अचानक आउने नीतिहरू, अचानक आउने विचारहरू, अचानक आउने तपाईँको चाहिँ कुनै अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा चाहिँ आइरहेको हुनाले अहिले देश उसले अहिले मान्छेले के हेरिरहेको छ भने हरेक देशका राष्ट्रपति अथवा प्रधानमन्त्रीहरूले चाहिँ अब यसले के गर्छ, मैले यसलाई काउन्टर गर्न अथवा मेरो पोजिसन बलियो बनाउन मैले के गर्नुपर्छ भनेर जुन एउटा चाहिँ अध्ययनकै क्रममा छ कि वास्तवमा अलिकति अब अध्ययनकै क्रममा छ, किनभने यो भर्खर 35 दिन नै भयो अमेरिकाको नयाँ राष्ट्रपति आएको।
पक्का सिङ्गो संसार नै वेट एन्ड सीको अवस्थामा छ।
अब केही वेट एन्ड वाच होइन, wait and see, wait and watch भन्छ, त्यो अवस्थामा भएको हुनाले आफूलाई कसरी उसले ल्याएको नीतिमा कसरी एडजस्ट गर्ने, आफूले के रियाक्ट गर्ने, आफ्नो रणनीति के ल्याउने भन्नेमा अहिले चाहिँ अलिकति अलमल पनि परेको, किनभने धेरै समय पनि भइसकेको छैन र उसको ट्रेन्ड एउटा हुन्छ नि, एउटा सर्टेन अवधि आइसकेपछि चाहिँ पुरो एक्सपोज भइसकेपछि ए अब यसले गर्नु खोजेको यो रहेछ, मैले गर्नुपर्ने चाहिँ यो है भनेर खुलस्त हुँदै जान्छ। त्यसपछि अहिले केही समय चाहिँ यस्तै भयो, किनभने यो ट्रान्जिसन अमेरिकाको राष्ट्रपतिको जुन एउटा चाहिँ यो धेरै लामो समय गोपिराख्न त सकिनँ नि। अब छिमेकीप्रतिको पनि आइसक्यो, युरोपप्रति पनि नेटो भर्खर भन्नुभयो भने नेटोप्रति चाहिँ उसले हिजो अस्ति पनि भनेको छ होइन, यो जेलेन्स्कीसँग त्यो विवाद निस्किसकेपछि पनि नेटोलाई चाहिँ बलियो नै बनाउने भनेको छ। तर के भने नेटोलाई बलियो बनाउने चाहिँ के भने अमेरिकाले पैसा खर्च गरेर होइन, अमेरिकाले आफ्नो भाग मात्रै खर्च गर्ने, बढी अधिकांश खर्च चाहिँ युरोपले गर्नुपर्छ भन्ने उसको भनाइ हो।
युरोपेली राष्ट्रले पैसा हाल्नु पर्यो।
किनभने यो नेटो चाहिँ अमेरिकाको पनि इन्ट्रेस्टभित्र परेको छ, तर खर्च चाहिँ कटौती मात्रै हो एउटा उद्देश्य।
अब युरोपेली राष्ट्रले जेलेन्स्कीलाई समर्थन गर्ने अवस्था, अमेरिका चाहिँ जेलेन्स्कीको एगेन्स्टमा रहने अवस्था भयो भने युरोपेली राष्ट्र र अमेरिका त त्यही नेटोभित्र छन् भने नेटोबाटै निस्किने परिस्थिति त बन्दैन।
अहिले तपाईँले हिजो मात्रै सुन्नु भएन, बेलायतमा चाहिँ युरोपियन राष्ट्रहरूको चाहिँ हिजो मात्रै लन्डनमा एउटा चाहिँ सम्मेलन भयो नि होइन, त्यसमा चाहिँ बेलायती प्रधानमन्त्रीले के भन्नुभयो भने अब हामी चाहिँ के अरे कोएलिसन अफ the willing, इच्छुक राष्ट्रहरूको छुट्टै गठबन्धन, युरोपभित्रको इच्छुक राष्ट्रहरूको गठबन्धन छुट्टै सैनिक गठबन्धन बनाउने, त्यसमा नेटोसँग अमेरिकासँग सम्बन्ध पनि कायम राख्ने, तर कायम राख्ने त भने मात्रै हो, अब के हुन्छ त्यो हेर्न बाँकी भयो हुनाले
आफ्नो नबन्दासम्म कायम राख्ने भन्ने शब्दावली प्रयोग गरिएको छ।
त्यो राख्ने। तर के भने अहिले चाहिँ उनीहरूले के महसुस गर्ने, अबको 4 वर्ष होइन, अबको ट्रम्पको 4 वर्ष चाहिँ युरोपलाई चाहिँ उसले प्राथमिकतामा राख्दैन ट्रम्पले होइन, युरोपको सेक्युरिटी चाहिँ ट्रम्पले चाहिँ हेर्दैन। त्यसकारण चाहिँ भोलि रुसले चाहिँ केही गरी चाहिँ आक्रामक भएर आइहाल्यो युरोपको विरुद्धमा भने युरोपभित्रै पनि एउटा गठबन्धन केही हदसम्म लड्न सक्ने एउटा चाहिँ सैनिक शक्ति निर्माण गर्नुपर्छ भन्ने मोटामोटी कन्सेन्ससमा उनीहरू पुगेको अवस्था छ अहिले। हेर्नुहोस् है, हिजोको सम्मेलन भनेको लेभल त्यही भन्यो, कोएलिसन Willing coalition of the willing भनेर जस्तो पहिला तपाईँको अफगानिस्तान जाँदाखेरि, इराकमा जाँदाखेरि पनि त कोएलिसन अफ the willing भनेर इच्छुक राष्ट्रहरूको गठबन्धन बनाएर लड्न गएको थियो नि त्यहाँ।
अब पक्का।
अब त्यस्तै निर्माण गर्यो त्यहाँ।
अब यसको अलि रुटसम्म, जरासम्म पुगेर चिरफार गरौँ न। अहिले व्हाइट हाउसमा जेलेन्स्की र ट्रम्प आम्ने सामने भए, त्यसको प्रतिक्रिया स्वरूप के देखियो त भन्दा युरोपेली राष्ट्र युक्रेनको पक्षमा, जेलेन्स्कीको पक्षमा देखिए र अमेरिका एक्लै छ। अमेरिकाले पैसा दिन्न भन्यो, युरोपले जेलेन्स्कीलाई अथवा युक्रेनलाई पैसा दिन्छु भन्यो। तर बाहिर प्रतिक्रिया स्वरूप एक्सनको रियाक्सनमा जे जति कुरा देखिए पनि यसको रुट चाहिँ डिप स्टेट र अमेरिका बीचको लडाइँ हो भनेर भन्ने गरिन्छ। र व्हाइट हाउसमा यो डिप स्टेटको बारेमा पनि राष्ट्रपति ट्रम्पले अलिकति बोलेको अवस्था थियो। यो के भन्छ, यो डिप स्टेट र अमेरिकाको लडाइँ के हो, यसलाई अलिकति आम दर्शकले बुझ्ने गरी बताइदिनुहोस् न।
अहिले मैले बुझेअनुसार चाहिँ युरोप चाहिँ अब डेमोक्रेसीको चाहिँ एउटा भनौँ न एउटा उद्गम स्थलै हो नि होइन। यो बेलायतबाटै सुरु भयो डेमोक्रेसी भन्ने कुरो त, त्यसपछि अमेरिकामा गयो होइन, त्यसपछि अरू देशमा बिस्तारै फैलियो हो। तर अहिले जुन अस्ति तपाईँको म्युनिक कन्फरेन्स भन्छ नि, म्युनिक सेक्युरिटी कन्फरेन्स, त्यहाँ चाहिँ अमेरिकी भाइस प्रेसिडेन्ट जेडी भ्यान्सले एउटा स्पिच दिनुभयो होइन। उहाँले के भन्नु भन्दाखेरि युरोपमै फ्री स्पिचको लागि चाहिँ दबाइराखेको छ तपाईँहरूले होइन, तपाईँले फ्री स्पिचको त हामी चाहिँ तपाईँले त्यो मतलब त्यसलाई चाहिँ प्रमोट गर्नु भएन भने, त्यसको सम्वर्धन गर्नु भएन भने हामी युरोपको पक्षमा चाहिँ हामी हुँदैनौँ है भन्यो। किनभने त्यो तपाईँको चाहिँ यता हङ्गेरीतिर होइन, उता रुमानियातिर, यो पूर्वी युरोपतिर चाहिँ चुनावमा चाहिँ रुसको प्रभावमा चाहिँ अनि इलेक्सन रिजल्टहरू चेन्ज भएको होइन, अलिकति चाहिँ प्रभाव परेको भन्ने आएपछि त्यहाँ इलेक्सनलाई मानेन नि त होइन। इलेक्सन रिजल्ट नमानेपछि यिनीहरूको के भन्नु फार राइटवाला परे यिनीहरू, अहिलेको प्रेसिडेन्ट, डेपुटी भाइस प्रेसिडेन्ट होइन अमेरिकाको, त्यो फार राइटहरूको लागि चाहिँ दबाउनलाई चाहिँ युरोपमा चाहिँ धेरै राष्ट्राध्यक्षहरूले चाहिँ त्यो काम गरिराखेका हुनाले अहिले अमेरिका र युरोपको बिचमा सम्बन्ध बिग्रिनुमा चाहिँ अहिलेको जुन इस्टाब्लिसमेन्ट चाहिँ राइट मात्रै हो होइन। अमेरिकाको पोलिसी भनेको चाहिँ अमेरिकाको डेमोक्रेसी अहिलेको चाहिँ फार राइट भयो, त्यस कारण त्यहाँ एउटा चाहिँ कन्फ्रन्टेसनको स्थिति होइन, अथवा चाहिँ कम्पिटिङ इन्ट्रेस्ट भनौँ न, एउटा चाहिँ भ्यालुजमा चाहिँ फरक पऱ्यो, भ्यालुजमै एउटा चाहिँ कन्फ्लिक्टिङ सिचुएसन आयो होइन। अब जस्तो अहिले चाहिँ तपाईँको चाहिँ जर्मनीमा पनि सेकेन्ड पोजिसनमा आउने चाहिँ एएफडी भन्ने पार्टी होइन, एएफडी पार्टी चाहिँ सेकेन्डमा आयो। त्यो चाहिँ भाइस प्रेसिडेन्टले त्यहाँ उसको पक्षमा बोलायो हो त्यहाँ अस्ति युरोपियन म्युनिक कन्फरेन्समा गएर त्यो जितेको भए पुरै अहिले जर्मनी पनि अमेरिकाको पक्ष र रुसको पक्षमा गइसक्थ्यो होइन। तर त्यहाँ उसले जितेन। अब अर्को जुन राष्ट्रपति आउँदैछ ऊ चाहिँ पुरै युरोपियन, किन युरोप भनेको एउटा भूगोल हो नि त होइन, युरोप एउटा भूगोल हो, रुससँग चाहिँ सीमा जोडिएको छ। त्यसले गर्दाखेरि उनीहरूले जब चीन रुससँगको चाहिँ सुरक्षाको कुरा गर्ने बित्तिकै युरोप चाहिँ एउटा भूगोल मानेर एउटै शक्ति निर्माण गर्न सकेन भने युरोपको चाहिँ सुरक्षा हुँदैन है, युरोपको चाहिँ भविष्य छैन है भनेर उनीहरूले महसुस गरे। किनभने रुस पनि यति शक्तिशाली छ कि तपाईँको युरोपसँग चाहिँ पुरै युरोपसँग लड्न सक्ने शक्ति भएको हुनाले त्यस कारण युरोपियन एउटा भूगोल छ, अब बिचमा एटलान्टिक भएको हुनाले अमेरिकाले नआयो भने पनि हामीले पनि हाम्रो जिम्मा आफै लिनुपर्छ भन्ने जुन अहिलेको इस्टाब्लिसमेन्ट धेरैको चाहिँ त्यो पक्षमा छ। जुन चाहिँ ट्रम्प चाहिँ उसले डिप स्टेट भनेको चाहिँ अहिलेको इस्टाब्लिसमेन्टहरूलाई चाहिँ भन्न खोजेको हो होइन।
अब
अहिलेको जुन जुन राष्ट्राधीशहरू छ नि, अहिलेको जुन वैचारिक ध्रुव जुन अहिले पक्रेको छ त्यसको विरुद्धमा छ क्या यो अहिलेको अमेरिकाको।
यो अहिले यो अमेरिकी राष्ट्रपति ट्रम्पले उल्लेख गरेको डिप स्टेट यो सबैभन्दा बढी चाहिँ कहाँ गएर जोडिएको छ र ठोक्किएको छ भने रक्षासँग गएर जोडिएको छ, सेनासँग गएर जोडिएको छ, रक्षा कूटनीतिसँग गएर जोडिएको अवस्था छ। र यो सबैभन्दा बढी अझै के कुरामा गएर जोडिएको छ भने रुस युक्रेन युद्धसँग गएर जोडिएको छ। अब रुस युक्रेन युद्धको विपक्षमा अमेरिका देखियो प्रष्ट रूपमा, एक पैसा पनि उसले लगानी नगर्ने र नदिने ठाउँमा पुग्यो। र अर्को कुरा डिप स्टेट युद्धको पक्षमा देखियो, युक्रेनको पक्षमा देखियो, युक्रेनलाई युद्धबाट बाहिर नल्याउने र थप रिसोर्स दिएर युद्ध रुससँग लड्ने नै अवस्थामा तयार राख्नको निम्ति चाहिँ उसले उद्वेलित गराउने परिस्थितिमा देखिएपछि अब रुस युक्रेन युद्ध के हुन्छ, अमेरिकाले छोडेको अवस्थामा जेलेन्स्कीले रुससँग युद्ध लड्न सक्छन् कि सक्दैनन्?
अमेरिकाले छोडिदिएको अवस्थामा युक्रेन आफैले चाहिँ युद्ध लड्न सक्दैन, त्यो चाहिँ त्यो प्रश्न छ होइन।
डिप स्टेट छ नि त उसको काखमा त।
डिपिसी भनेको को भन्नु तपाईँले?
यी तपाईँले जसलाई नै व्याख्या गर्नुभयो ती युरोपेली राष्ट्रहरू त स्वाभाविक रूपमा छन्,
होइन, यस्तो हो क्या, अहिले युरोपियन राष्ट्रहरूको भनाइ एउटै छ क्या, तपाईँको एउटै के भनाइ छ भने रुससँगको जुन शान्ति वार्ता हुन्छ त्यसमा युक्रेनको पनि प्रतिनिधि त्यो टेबलमा बस्न पाउनुपर्छ, युरोपको पनि एउटा प्रतिनिधि बस्न पाउनुपर्छ। खालि अमेरिका र रुस मात्रै गरेर हुँदैन, किन लडाइँ त युक्रेनमा भएको छ, अनि युक्रेन पनि टेबलमा छैन। अनि पुरै भूगोलको हिसाबले चाहिँ तपाईँको युरोप चाहिँ रसियासँग जोडिएको छ, भोलि अलिकति युक्रेनबाट अर्को देशमा हान्ने बित्तिकै पुरै युरोप प्रभावित हुन्छ, अनि उसलाई पनि त्यसमा बोलाएको छैन।
रुस पनि टेबलमा छैन।
अनि नेटोको चाहिँ एउटा शक्तिशाली पार्टनर हो फेरि युरोप, उसलाई पनि केही कहीँ पनि स्थान छैन। एउटा चाहिँ के भने त्यो स्टेक जुन छ नि त्यो युक्रेन रसिया युद्धमा, अनि पहिला खर्च चाहिँ 60% चाहिँ युरोपले गरेको छ भनिन्छ, अमेरिकाले 40% मात्रै खर्च गरेको छ अहिलेसम्म युरोप के अरे युक्रेनको युद्धमा। तर 60% खर्च गर्नेको त अहिले भोइस केही पनि छैन नि त। पिस के भइरहेको छ युक्रेन र सरी पुटिन र ट्रम्पको बिचमा वार्ता के भइरहेको छ कसैलाई पनि थाहा छैन। उनीहरू टेलिफोन वार्ता भयो 1.5 घन्टा, अब भोलि भेट हुन्छ, तर यो त्यसमा अब हुने भेटमा पुटिन र ट्रम्पको अब हुने भेटमा रुस र सरी युक्रेन र युरोपको प्रतिनिधि त्यसमा नहुने भनेको छ ट्रम्पले। त्यो कारण हो मेन चाहिँ अहिले त्यो दुइटै तिनटै पक्ष बसेर गऱ्यो भनेदेखि शान्तिको पक्षमा त देखिन्छ, तर के भने एउटा सेक्युरिटी ग्यारेन्टी जुन भन्छ नि, अब जुन एउटा जेलेन्स्कीको र युरोपको भनाइ के छ भने मिन्स एग्रिमेन्ट हो त्यो मानेन, बिचमा कतिपय एग्रिमेन्टहरू भए यो POW होइन, प्रिजन अफ वारको एक्सचेन्जको एग्रिमेन्टहरू भए युरोप रुसले मानेन। त्यस कारण चाहिँ अमेरिकाले सेक्युरिटी ग्यारेन्टी गर्ने हो भनेदेखि ठिक छ, हामी खनिज पदार्थमा सहयोग गर्छौँ, सबैमा सहयोग गर्छौँ, तर ट्रम्प चाहिँ सुरक्षाको ग्यारेन्टी नलिने। उसको भनाइ के छ भने खनिज पदार्थमा एग्रिमेन्ट गर्ने हो भनेदेखि चाहिँ हाम्रो त्यहाँ कामदारहरू त खनाइ खनाइ गर्छ नि त, त्यो खनाइ खनाइ गर्नु त हजारौँ मान्छे चाहिँ चाहिएला भने त्यो हजारौँ मान्छे बसेपछि सुरक्षा भइहाल्यो नि त्यो भन्ने चाहिँ ट्रम्पको भनाइ देखियो। त्यसमा उनीहरू विश्वस्त हुन नसकेका हो, किनभने विगतको इतिहास हेरेर युरोप र के अरे युक्रेनले चाहिँ विश्वास नगरे मात्रै हो। तर शान्ति त चाहेको छ, तर के भने शान्ति के भने अल्पकालीन होइन, दीर्घकालीन शान्ति हुनुपर्छ भन्ने भनाइ त्यो देखिन्छ।
यो त डोनाल्ड ट्रम्पको चुनावी प्रतिबद्धतामा पनि के कुरा उल्लेख थियो त भने रुस युक्रेन द्वन्द्वलाई, वारलाई चाहिँ अन्त्य गरिदिन्छु भन्ने कुरा प्रतिबद्धता पत्रमा पनि उल्लेख गरिएको थियो भने उनको कार्यकालमा रुस युक्रेन युद्ध रोकिन्छ? यो 35 दिनले के छनक दिन्छ?
यो मैले यो ट्रम्प आउनुभन्दा अगाडि चाहिँ ट्रम्प आइसकेको एक दुईवटा अन्तर्वार्ता दिएको थिएँ। मैले के भने युद्ध रोक्न त्यति सजिलो छैन भनेर मैले भनेको थिएँ। म आज पनि त्यही नै भन्छु, युद्ध रोक्न किन सजिलो? म कङ्गोमा शान्ति सेना जाँदाखेरि त्यहाँ चाहिँ रुवान्डा र युगान्डाको बिचको लडाइँ चाहिँ कङ्गोभित्र भएको थियो। त्यहाँ कङ्गोको आर्मी पनि थियो युगान्डाभित्र, पूर्वी के अरे कङ्गोमा रुवान्डाको आर्मी पनि थियो। अचानक उनीहरूको बिचमा चाहिँ त्यो के अरे डायमन्डबाट जुन ट्याक्स आउँछ बजार एउटा सहरबाट, किसनगान्धी भन्ने सहरबाट, त्यसमा चाहिँ कसले कब्जा गर्ने भन्नेको बिचमा उनीहरूको दुईवटा आर्मीको बिचमा लडाइँ भयो। हेर्नुहोस्, म बिचमा, हामी बिचमा थियौँ म है, हामी सात दिनसम्म भयो कति एग्रिमेन्ट गरायौँ दिनका दिन दुइटै पक्षलाई गराएर कहिले पनि पालना हुँदैन, एग्रिमेन्ट गर्छ, फायरिङ फेरि सुरु हुन्छ। तर अन्तिममा कहिले चाहिँ तपाईँको उनीहरूको बिचमा चाहिँ पिस एग्रिमेन्ट भयो भने जब एउटा पक्षले चाहिँ मजासँग हार्यो। अब अहिले तपाईँको युक्रेन र रसियाको युद्ध हेर्ने हो भने एउटाले पूर्ण रूपमा हारेको अवस्था छैन, केही जमिन गुमाएको अवस्था छ रुसले होइन, तर अरू देशले दिएको चाहिँ हतियार र पैसाको बलमा चाहिँ ऊ अझै पनि त्यसरी नै केही वर्ष लड्न सक्ने स्थितिमा 3 वर्ष लड्यो, अब 4 वर्ष 5 वर्षसम्म जान सक्ला यही तरिकाले सहयोग आएर नै हो भने।
ऊ अझ थाकिसकेको अवस्था देखिन्न,
त्यसकारण चाहिँ के भने यो स्टेलमेट भन्छ नि, बराबरी अब जमिन गुमाए पनि एक प्रकारले चाहिँ न रुसले पुरा जितेको, किन रुस पनि अप्ठ्यारोमा परेको छ, आर्थिक रूपमा नाकाबन्दी छ अमेरिकाको, उसले केही 10,000 जति फौज चाहिँ उता उत्तर कोरियाबाट ल्याएको छ, नेपालीहरू समेत गएको संसारभरि पैसा तिरेर चाहिँ सेना चाहिँ उसले पनि जम्मा गरिराखेको छ। उता इरानबाट तपाईँको ड्रोन र मिसाइल लगिरहेको छ भने ऊ पनि अप्ठ्यारोमा छ, यो पनि अप्ठ्यारोमा छ।
आफ्नो फौज मारिरहेको अवस्था छ।
अलिकति स्थिति थोरै स्थितिमाथि चाहिँ रुसको होला, तर दुइटै देश अप्ठ्यारोमा परेको हुनाले र एउटाले पूर्ण रूपमा नजितेको हुनाले पहिलो कुरो पिस एग्रिमेन्ट हुनलाई त्यहाँ नसकेको एउटा अप्ठ्यारो स्थिति भएको त्यो हो। अब यसमा अहिले के देखिन्छ भन्दाखेरि यही अवस्थाको फाइदा अमेरिकाले उठाउन खोजिरहेको छ। उसको सम्बन्ध मैले रुससँग चाहिँ सम्बन्ध सुधार्ने बित्तिकै, रुसको पक्षमा उभिदिने बित्तिकै युक्रेनलाई अलिकति तल पारेर भए पनि पिस एग्रिमेन्ट गराउन सक्यो भनेदेखि चाहिँ आफू पिसमेकर भइ नै होइन। रुस भनेको त मैले पैसा दिइरहेको के अरे लडाइँ लडाइरहेको शक्ति हो, देश हो, मैले दिनु छोड्यो भने त्यो लड्न सक्दैन, चुलाएर जे भने त्यो मानिहाल्छ भन्ने चाहिँ एउटा त्यो विचार हो। त्यो चाहिँ किन मानेन भने युरोपले चाहिँ दीर्घकालीन रूपमा चाहिँ भनौँ अब 10, 15, 20 वर्षसम्म चाहिँ के होला त, रुसले फेरि अर्को आक्रमण गर्ला कि नगर्ला पोल्यान्डमा आक्रमण गर्ने सम्भावना छ, उतातिर चाहिँ लिथुनिया होइन उतातिर चाहिँ गर्ने सम्भावना भएको भन्ने भनिन्छ नि। त्यो कुनै पनि सम्भावनालाई चाहिँ टार्न पर्ने चाहिँ उनीहरूको चाहिँ माग हो वास्तवमा होइन। अब यो दीर्घकालीन शान्तिको अवस्था र पहिला एग्रिमेन्ट गरिहालौँ न, छिटो छिटो गरिहालौँ न भन्ने चाहिँ ट्रम्पको, किनभने उसले बोलिसकेको छ नि त, 24 घन्टा भनेको छ, अब 35 दिन भइसक्यो। हेर्नु एक प्रकारको भन्यो भने इज्जतको सवाल पनि देखियो अब त होइन। जसरी हुन्छ उसलाई चाँडो गराउनु छ, नो म्याटर what, यसको रिजल्ट के हो मतलब होइन, चाँडो गर्ने।
त्यो कति बेरसम्म हुन्छ त्यो मतलब छैन, तर
तर के भने लडाइँ भन्ने कुरा तपाईँको चाहिँ सबै के अरे युरोप, युक्रेन, रुस र अमेरिका यो चारवटा शक्ति नै नबसिकन उतै पऱ्यो भने चिनलाई समेत ल्याएर बस्यो भने यो दीर्घकालीन शान्ति हुन्छ। हेर्नुहोस्, त्यो छिटो छिटो गरेर अलिकति खनिज पदार्थ लगिहालौँ भनेर उता रुसले पनि खनिज पदार्थ त्यहाँ रुसले कब्जा गरेको युक्रेनको जमिनमा झन् बढी तेल र झन् बढी खनिज पदार्थ छ, त्यो पनि एग्रिमेन्ट सायद हुन्छ होला रुससँग भित्र, अहिले उनीहरूले बाहिर ल्याएको छैन त्यो, त्यताबाट लिने यताबाट लिने, आफू बिचमा चाहिँ फाइदा लिने, एउटा चाहिँ अहिले कारोबारी भनेको थिएँ नि, त्यो कारोबारी व्यवस्था गर्ने, त्यो कारोबारी व्यवस्था सकिसकेपछि त्यहाँ खनिज पदार्थ सकिसकेपछि के हुने भन्ने त त्यहाँ फेरि देखिरहेको नि त, सेक्युरिटी ग्यारेन्टी जुन भनिरहेको छ नि, हो त्यो हामीले हेर्दाखेरि पनि तपाईँको विश्व भनेको त दीर्घकालीन शान्तिमा जानु पऱ्यो नि त, क्षणिक एउटा व्यक्तिको लागि होइन नि त, आज शान्ति गरिहालौँ नोबेल पिस प्राइज लिइहालौँ भन्ने है होइन, सम्भावना छ।
तत्काल विस्तृत शान्ति सम्झौता हुने सम्भावना छैन। त्यसो भए तत्कालको निम्ति यो सम्भावना छैन।
तर के भने जबसम्म युरोप र युक्रेन पनि बस्दैन यस्तो हुन्छ नि, भोलि रुस र तपाईँको अमेरिकाले एउटा चाहिँ पिस एग्रिमेन्ट सही गरे अरे, अनि त्यहाँ लडाइँ रोकेन भने त बेइज्जत भयो नि त उनीहरूको पनि। तर त्यति कमजोर खेल पनि त उनीहरूले खेल्दैन। त्यस कारण चाहिँ अन्तिममा चाहिँ युक्रेन र युरोपलाई पनि त्यहाँ राखेर कुरा नगरिकन यसको चाहिँ दीर्घकालीन शान्ति चाहिँ हुँदैन यसो।
ट्रम्पको उदयपछि यो ताइवान र चीन विवाद चाहिँ थप उत्कर्षमा पुग्छ। त्यति धेरै आप्रवासीलाई चाहिँ नेल लाएर भारत पठाउँदा पनि ट्रम्पको विपक्षमा मोदी देखिएनन्। यो ताइवान र चीनको विवादमा मोदीले पनि ट्रम्पलाई समर्थन गर्छन् भन्ने एउटा अड्कलबाजी भइरहेको छ। तपाईँ त सुरक्षाविद पनि हो, परराष्ट्र सुरक्षाको सन्दर्भमा त्रिभुवन विश्वविद्यालयमा तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ, यसलाई अलिकति केलाउनुहोस् न, परिदृश्य के हो?
अघि मैले सुरुमा चाहिँ अब ट्रम्पको नीति भनेको चीन केन्द्रित भनेर मैले सुरुमा भनिहालेँ होइन। तपाईँले एउटा कुरा के गर्नु, जुन दिन चाहिँ राष्ट्रपतिको पदभार ग्रहण भयो नि त्यो दिन क्वाडको मिटिङ पनि भएको छ। क्वाड भनेको अस्ट्रेलिया, इन्डिया, जापान र अमेरिकाको बिचमा पनि त्यहाँ मिटिङ भयो। कति क्वाडलाई कति महत्त्व दिएको छ भन्ने कुरालाई यसबाट पनि प्रश्न हुन्छ होइन। त्यो दिन नै किन मिटिङ भयो भन्दाखेरि क्वाडको चाहिँ उसको अहिले फोकस चीन अहिले फोकस होइन। त्यसको लागि भारतको समर्थन लिनु पर्यो। भारतको समर्थन किन लिनु पर्यो भन्दाखेरि चिनको एउटा शक्तिशाली, अर्को एउटा शक्तिशाली छिमेकी भनेको भारत हो होइन, रसियालाई छोड्ने हो भने। अब यो शक्तिशालीलाई देशलाई चाहिँ अहिले आफ्नो पक्षमा पार्न सक्यो भने कमसेकम भोलि अमेरिका र के अरे चीन र युक्रेनको, सरी चीन र के अरे ताइवानको बिचमा युद्ध भइहाल्यो भने भारत अमेरिकाको पक्षमा उभिदियो भने पनि चीनलाई धेरै अप्ठ्यारो पर्छ। किनभने यतापट्टि जुन जमिनी सिमाना छ होइन, लद्दाख भन्यो, अरुणाचल भन्यो, यतापट्टि समस्या इन्डियाले सिर्जना गरिदियो भने चीनले यतापट्टि पनि फौज खटाउनु पर्ने हुन्छ, शक्ति विभाजन हुने भयो नि, दुईतिर हुने भयो नि त। त्यो कारणले पनि चीनको भारतको महत्त्व छ भने अर्को चाहिँ फेरि साउथ चाइना सी होइन, यो इन्डियन ओसनमा चाहिँ जुन चिनिया जहाजहरू पनि तेल लिएर व्यापारिक सामान लिएर जुन ओहोरदोहोर गर्ने प्रणाली छ नि, त्यसमा चाहिँ चिनिया व्यापारिक जहाजहरूलाई चाहिँ इन्टरफेयर गर्नु पऱ्यो, रोक्नु पऱ्यो भने पनि भारतको पनि त्यहाँ समुद्रमा चाहिँ प्रभाव छ नि त होइन, साउथ इन्डियन ओसनमा एउटा त्यसमा साथ खोज्छ। साउथ चाइना सीमा सायद भारत नजाला, तर इन्डियन ओसनमा भारतको त्यसमा भूमिका हुन्छ होइन। व्यापारिक रूपमा लडाइँको बेलामा व्यापारिक रूपमा चीनलाई कमजोर बनाउन भारतको सहयोगको महत्त्व अमेरिकालाई छुट्टै छ। त्यस कारण उसको साथ उसले छोड्दैन, जसरी हुन्छ साथ छोड्ने देखिँदैन होइन। त्यो क्वाडकै मिटिङ पहिलो दिन भएकोले पनि त्यो देखिन्छ। अब तपाईँले जुन युक्रेनको सरी ताइवानको लडाइँ भयो भने ताइवानमा चाहिँ यस्तो के देखिन्छ भने अहिले चाहिँ चीनले चाहिँ शान्तिपूर्ण तरिकाले नै एक चीन नीति अन्तर्गत चाहिँ युक्रेनलाई चीनमा मिसाउन खोजेको हो खास चाहिँ तर अहिले ट्रम्पले चाहिँ तपाईँको एउटा के गरेको छ भने अहिले बाहिर आइराखेको छ, तपाईँले कति याद गर्नुभएको छ पनि होइन।
ताइवानलाई।
ट्रम्प आइसकेपछि यो ताइवान नीतिमा अमेरिकाले चेन्ज गरेको छ। ट्रम्पले के चेन्ज गरेको छ भने पहिला चाहिँ वान चाइना पोलिसी होइन र चीनलाई के अरे ताइवानलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट राष्ट्रको नमान्ने भन्ने वान चाइना पोलिसीमै मानेको थियो क्या, इन्डिपेन्डेन्टको रूपमा चाहिँ नमान्ने, त्यो एउटा चाहिँ लाइन चाहिँ हटाएर अहिले भन्ने आइरहेको छ होइन।
कन्ट्रीको रूपमा
ट्रम्पले चाहिँ त्यो लाइन झिक्दिएको छ, इन्डिपेन्डेन्ट ताइवान भन्नेलाई पनि मान्यता दिन सकिने भन्ने चाहिँ लाइन चाहिँ झिकेको छ भनेर धेरै मिडियाहरूमा मैले सुरु सुरुमा सुने।
स्वाभाविक रूपमा त्यसो हो भने त चाइना र अमेरिका बीच कन्फ्लिक्ट चाहिँ स्वाभाविक रूपमा देखिन्छ।
आजकल धेरै चर्चामा छैन, त्यो आएको छ,
त्यसले अब
त्यहाँ देखिन्छ। त्यो देखिँदाखेरि अब चिनले पनि खास के हेर्छ भने चिनलाई पनि के हतारो छैन, ऊ त लङ भ्यू भन्छ है, उसको विदेश नीति के हो भनेको दीर्घकालीन रूपमा लामो समयसम्म हेर्ने। आज नै भोलि उसलाई ताइवान कब्जा गर्नु परे पनि छैन होइन, सकेसम्म त पिसफुल इन्टिग्रेसनमै जोड दिने हो, त्यही देखिन्छ होइन। अब अन्तिममा पऱ्यो भन्दाखेरि कहिले हो त्यो टाइम, कहिले हो त त्यो सुहाउँदो एप्रोप्रिएट टाइम कहिले हो त त्यो सैनिक रूपमा पनि त्यसलाई चाहिँ कब्जा गर्नु पऱ्यो भने भन्ने त्यो चिनले नै छान्ने हो, त्यो ताइवानले त्यो छान्दैन त्यो। अब त्यो टाइमिङ त चाइनाले पहिला के ताइवानले पहिला आक्रामक भएर चिनसँग लडाइँ लड्दैन, चिनले जुन दिन छान्छ त्यो दिन हुने भयो भने होइन।
उसको इगल भ्यू देखिन्छ प्राय डिप्लोमेसीमा।
त्यसकारण चाहिँ यो उसले पनि आफ्नो दीर्घकालीन नीति, व्यापारिक होइन, सैनिक रणनीतिक हिसाबले आफू तयार हुने नहुने।
यसमा भारतको रोल कस्तो होला? जस्तो रुस युक्रेन युद्धमा पनि समानान्तर रूपमा रुस र त्यति बेलाको अमेरिका सँग समानान्तर सम्बन्ध राख्न अमेरिकाको विदेश नीति सफल थियो, एस जयशङ्कर सफल थिए, नरेन्द्र मोदी सफल थिए। उनले त्यही सस्तो मूल्यमा कच्चा तेल रुसबाट किनेर लिएर आए, हामीलाई पनि दिए भने आजको भारतको विदेश नीति त खास उग्र देखिन्न, एकदम शान्त सुस्त देखिन्छ भने यो ताइवान चीन प्रकरणमा अमेरिकाले हालेको चुक्लीमा चाहिँ भारतको भूमिका चाहिँ कस्तो होला त?
त्यो भारतको भूमिका चाहिँ अब मैले अघि पनि भनिहालेँ होइन, भारतको अहिले चाहिँ मल्टिल्याटरलिजम भन्छ भारतले, सबै शक्ति राष्ट्रहरूसँग उसले स्ट्राटेजिक पार्टनर बनाएर स्ट्राटेजिक रिलेसन्स राखिरहेको छ एकदम बाटो है।
गुड रिलेसन राख्न चाहन्छ उसले
जस्तो हामीलाई डर छ नि, ओहो चिनसँग ढल्क्यो भन्ने आरोप लगाउँछ कि, इन्डियासँग ढल्क्यो भन्ने आरोप लगाउँछ कि, अमेरिकासँग ढल्क्यो भने आरोप लगाउँछ भन्ने जुन एउटा भय छ नि हामीमा, उसलाई त्यो भएछ उसले सबैसँग चाहिँ सम्बन्ध राखेको छ। हेर्नुहोस्, हामीले पनि त्यसबाट केही सिक्नुपर्छ नेपालले पनि होइन। अब अर्को कुरा चाहिँ के भन्दाखेरि चिनसँग चाहिँ अहिले 100 बिलियन डलरभन्दा बढीको व्यापार छ। तपाईँले एउटा कुरा म आश्चर्यजनक डाटा भनिदिन सक्छु होइन, जस्तो हामीलाई अहिले तपाईँले हाइड्रो पावरको पनि कुरा निकाल्नु, नेपालको हाइड्रो पावरमा चिनले लगानी गरेको र चिनको कन्स्ट्रक्सन कम्पनीले काम गरेको हाइड्रो पावर किन्दैन भनेको छ नि भारतले होइन।
भारतले
जस्तो हाम्रो चिनले बनाएको एयरपोर्टहरूमा पनि एयर रुट स्वीकृति दिएको छैन होइन त।
पक्का।
तर हामीले भारतबाट किन्ने जुन इलेक्ट्रिक भेहिकल छ नि, ब्याट्रीवाला गाडी जुन छ नि, त्यसमा सबै ब्याट्री चाहिँ भारतले चिनबाट किनेर लान्छ। हेर्नुहोस्, त्यही चिनबाट किनेर लगेको ब्याट्री चाहिँ हालेर गाडी बनाएर हामी नेपालले किनिराखेका छौँ है। 75% चाहिँ चिनबाट किन्दो रहेछ। मैले तपाईँलाई डाटा ठ्याक्क तपाईँले खोज्नुभयो भने हुन्छ, 75% ब्याट्री जति चाहिन्छ भारतको कार निर्माणमा 75% उसले चिनबाट ल्याउने हो। अब हामीले चाहिँ चिनबाट भारतले लगेर ल्याएको सामान हामीले चाहिँ किनिरहेका छौँ, उसले चाहिँ यहाँ चिनबाट के लगानी गर्ने ऊ किन्दैन ल। हेर्नुहोस् है, त्यही चिज चिनसँग किन्छ, त्यही चिज नेपालसँग किन्दैन भने साना देशलाई कसरी हेपिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो है एउटा।
तर हाम्रो अर्थ कूटनीति यति कमजोर किन त? यसमा त
त्यही त मैले अघि सुन्नु भने यो जुन एउटा इकोनोमिक नेसनलिजम होइन, आर्थिक राष्ट्रवादलाई अब हामीले पनि बढावा दिनुपर्छ, हामीले यसलाई पनि अपनाउनुपर्छ भनेर मैले
यो कतै नेपालको राष्ट्रिय योजना आयोग, नेपालको अर्थ मन्त्रालयको योजना शाखा, त्यसैगरी नेपालको कर संरचना, त्यसैगरी नेपालका भौतिक पूर्वाधार निर्माणको एउटा खाका, यसमा कतै हामी विश्व परिवेशमा आएको बदलाव र आन्तरिक रूपमा चाहिँ हामी थप खोक्रो र झन कमजोर भइरहेको अवस्थामा हाम्रो विकासको मोडलको रणनीतिलाई चाहिँ परिवर्तन गर्नुपर्ने ठाउँमा हामी पुगेको हो। त्यसो भए
हामी टप तपाईँको राजनीतिले नै सबैको नीतिहरूलाई दिशा निर्देश गर्छ भन्छ नि, राजनीति नै भारत निर्भर भयो नि त हाम्रो होइन। कतिपय सरकार परिवर्तन, व्यवस्था परिवर्तन भारतले गर्छ, भोलि यहाँ भारतको नीति आक्रमक हुने बित्तिकै अप्ठ्यारो
जबकि अर्थतन्त्र नै 70% उसँग डिपेन्डेन्सी भइसके पछाडि त स्वाभाविक रूपमा चाहिँ उसले निचोर्ने कुरा स्वाभाविक भयो,
होइन। आर्थिक रूपमा पनि डिपेन्डेन्सी भयो, राजनीतिक रूपमा पनि डिपेन्डेन्सी भयो नि। तपाईँको राजनीतिक रूपमा किन डिपेन्डेन्सी मैले भनिराखेको छु भने अब जस्तो चिन भारत भ्रमण गर्न पाएको छैन हाम्रो प्रधानमन्त्रीजीले होइन, अब त्यसमा पनि एउटा टकरावको स्थिति छ भन्ने देखिन्छ होइन। अब भोलि केही अप्ठ्यारो पारिहाल्छ भन्ने एउटा भय छ। त्यही भएर निर्भीकता रूपमा आफ्नो राष्ट्रिय हितका विषयहरू चाहिँ उसको अगाडि राख्न हामीलाई चाहिँ कठिन छ, गाह्रो छ। अब यो तिमीहरूले चाहिँ चाइनाबाट ल्याएर ब्याट्री किनेर चाहिँ गाडी हामीलाई बेच्ने, हामीले चाइनाबाट मान्छे ल्याएर चाहिँ निर्माण गरेको हाइड्रोको बिजुली नकिन्ने भन्न सक्नु पऱ्यो नि त।
त्यो भन्न सक्ने अवस्थामा छैन।
त्यो भन्न सक्नु हैसियत हुनु पऱ्यो नि त हामीसँग।
हुन्छ, ठिक छ।
त्यो भन्थ्यो नि, त्यो निर्माण गर्न सक्नु त्यो हैसियत।
तपाईँसँग म अहिले संसारमा सशक्त रूपमा मैले अघि पनि उल्लेख गरेँ, दुईटा डिप्लोमेसी आएका छन्। एउटा फाइनेन्सियल्ली अर्थात् इकोनोमिकल्ली डिप्लोमेसी, आर्थिक कूटनीति, अर्को सैन्य कूटनीति, रक्षा कूटनीति। म तपाईँसँग अर्थतन्त्रको कूटनीतिमा अहिलेलाई सवाललाई छोडेँ, तपाईँ नेपाली सेनाको पूर्व जनरल भएको व्यक्ति, यो राष्ट्रिय सुरक्षामा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गरेको व्यक्ति, परराष्ट्र र रक्षा मामिलाको तपाईँ ज्ञाता हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमै तपाईँले प्राध्यापन गरेको व्यक्ति हुनुहुन्छ।
अहिले पढाइराखेको छु।
त्यस कारणले गर्दा म संसारमा आएको सैन्य कूटनीतिको बदलाव र नेपालमा केही त्यसका देखा परेका बाछिटाहरूलाई चाहिँ म उल्लेख गर्न चाहन्छु। यो नेपालका सैनिकहरूको प्रभाव बेलायतदेखि शान्ति सेनामासम्म मस्तसँग प्रयोग भएको देखिन्छ, पाइन्छ। तर हाम्रो सैन्य कूटनीतिले राष्ट्रहितमा हामीले प्रयोग गर्न खास सकेको जस्तो देखिन्न। आजको दिनमा नेपालको सैन्य कूटनीतिको अवस्था, यसलाई चाहिँ राष्ट्रहितमा प्रयोग गर्न सकिने सम्भावना, चुनौती तपाईँले के देख्नु भएको छ, के बुझ्नु भएको छ?
सैन्य कूटनीतिको संयन्त्रहरू तपाईँले फ्याट्ट भन्नुभयो, जस्तो हामीले भारतमा झन् झन् हाम्रो 35,000 नेपालीहरू भारतको गोर्खा रेजिमेन्टमा काम गर्छन्, झन् झन् नै त्योभन्दा अलिकति कम सङ्ख्यामा बेलायतको गोर्खा रेजिमेन्टमा काम गर्छ होइन। तर त्यसलाई हाम्रो हितमा एउटा चाहिँ लेभरेजिङ भन्छ, त्यसलाई हामीले हाम्रो हितमा वार्ता गर्दाखेरि प्रयोग गर्न सक्ने आर्थिक सहयोग इन्भेस्टमेन्टमा चाहिँ हामीले यति सहयोग गरेको छ, एउटा त्यो हामीले लिन सक्नु पऱ्यो एउटा होइन।
प्रयोग गर्न सकिरहेका छैनौँ अहिलेसम्म।
पिस किपिङमा जस्तो हाम्रो कन्ट्रिब्युसन छ, त्यसले आर्थिक रूपमा चाहिँ व्यक्ति र देशलाई पनि चाहिँ जस्तो हामी रेमिटेन्स भन्छौँ, त्यो त झन् झन्डै 40 करोड डलर जति, के अरे 14 करोड डलर जति वर्षको आउँछ जस्तो लाग्छ मलाई होइन, त्यो आइराखेकै छ। एउटा त्यो भयो आर्थिक रूपमा। अर्को चाहिँ के भने एउटा इमेज, देशको भनेको छवि हो नि। जस्तै पासपोर्ट हाम्रो देशमा चाहिँ के अरे नेपालको चाहिँ पासपोर्ट कति देशमा चाहिँ स्वीकार हुन्छ, भिसा नलिकन कति कति देशमा हामी जान पाउँछौँ भन्ने हो भने हामी सबभन्दा कमजोरमा पर्छौँ नि त। त्यसैले देशको इमेज भन्ने कुरा पासपोर्टमा पनि छ, शान्ति सेना पठाउँदाखेरि देशको इमेज त्यसमा पनि जोडेको छ भने यो शान्ति सेना पठाएर, फौज पठाएर चाहिँ हाम्रो देशको इमेज चाहिँ अन्तर्राष्ट्रिय जगतमा एकदम उच्च छ। उच्च किन छ भन्दाखेरि तपाईँले जुन जुन देशमा हाम्रो शान्ति सेना छ त्यहाँ जानुहोस्, नेपाल भन्ने कुराको पहिचान चाहिँ त्यहाँ प्रष्ट रूपमा देखिन्छ। एउटा दोस्रो चाहिँ युनाइटेड नेसन्सभित्र पनि हाम्रो प्रेजेन्स भनेको हाम्रो योगदानको लागि त कदर चाहिँ हरेक मिटिङहरूमा बोलाउने, हाम्रो भोइस हरेकमा सुन्न चाहन्छ उनीहरूले, हरेक युनाइटेड नेसन सम्बन्धी र सम्बन्धित नीति निर्माण गर्नेमा हाम्रो भूमिकाहरू उनीहरूले हामीलाई स्वीकारिराखेको अवस्था छ।
पर्फर्मेन्स पनि राम्रो छ।
त्यसमा त्यो एउटा चाहिँ शक्ति हो होइन। तर त्यो शक्तिलाई जहिले पनि शक्ति मात्रै भएर भने तपाईँको घरमा खुकुरी बन्दुक भाला भए पनि परेको बेलामा तपाईँले त्यसलाई प्रयोग गर्न सक्नु भने त्यसको के अर्थ हुन्छ? के अर्थ हुन्छ?
यसो मैले अलिकति कुरा जोडौँ,
तपाईँ यो संयन्त्र त छ, तर तपाईँले देशको हितमा कसरी यसलाई चाहिँ लेभरेज गर्ने भन्ने चाहिँ कूटनीतिक नीति निर्माताहरूले, प्रधानमन्त्री हो देशको चाहिँ सबभन्दा टप डिप्लोमेट, टप तपाईँ चाहिँ कार्यकारी होइन, उहाँले चाहिँ त्यो आफ्नो चाहिँ स्टाफहरू राखेर चाहिँ एउटा चाहिँ रणनीति बनाएर त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने एउटा त्यो जानुपर्छ। नत्र भने सैनिक कूटनीति पनि तपाईँले कुरा गर्नुभयो अर्को होइन।
यसैमा जोडौँ न। जस्तो म सैनिक कूटनीतिमै आउँदा अब नेपालको सेनालाई संसारकै राम्रो सेनामध्ये मानिन्छ। अब हाम्रो विश्व परिवेशमै हाम्रो सेनाको कन्ट्रिब्युसन चाहिँ ठुलो छ र भोइस सुनिन्छ भनेर हामी भनिरहेको अवस्था छ। नेपालको विदेश नीति अर्थात् परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो, तर राष्ट्रसङ्घमा हामीले द्वन्द्वरत दुई राष्ट्र थिए नि, युक्रेन र रसिया, स्टिल अहिले पनि छन्, त्यसमा हामी युक्रेनको पक्षमा मतदान गऱ्यौँ। अर्को कुरा, यता हामीले भारतले हाम्रो जग्गालाई अतिक्रमण गर्यो, उसका सैनिकले बुट बजारे भनेर 100% नेपालका संयुक्त सदनले अनुमोदन गरेर चुच्चे नक्सा सहितको हाम्रो नक्सालाई अनुमोदन गर्यौँ। अहिलेसम्म त्यो भारतीय सेनाको कब्जामा छ भनी हाम्रो बोली एकातिर, व्यवहार अर्कोतिर, काम एकातिर, अर्काले हामीलाई गरिरहेको व्यवहार अर्कोतिर, फेरि सेनाले पनि हामी एकदम गौरवशाली सेना हो, बडा क्षमतावान सेना हो भनेर भनिरहेको अवस्था छ भने कथनी र करणी बीचको चाहिँ यति लामो दूरी किन?
अब म तपाईँलाई पहिला चाहिँ यो भोटिङको कुरा गर्छु होइन। जस्तो हामीले सुरुमा पनि अहिले भर्खर जनरल एसेम्ब्लीमा पनि हामीले चाहिँ युक्रेनको पक्षमा भोटिङ गऱ्यौँ होइन। मलाई चाहिँ त्यो के लाग्छ, त्यो भोटिङ भनेको चाहिँ युक्रेनको पक्षमा होइन नि, त्यो भोटिङ भनेको एउटा ठुलो देशले सानो छिमेकी, कमजोर छिमेकीको विरुद्धमा सैनिक युद्ध जुन थोपर्यो नि, युद्ध त सुरु गरेर त रुसले हो नि, कारण धेरै छन्, कारणको पछाडि जान थाल्यो भने त तपाईँको चाहिँ भोलि रुस पनि सही होला होइन। तर के भने जुन सैनिक कूटनीति
तर हामीले युक्रेनको पक्षमा मतदान गर्नुको पछाडिको डिप स्टेट नै मुख्य कारण हो, त्यसले चाहिँ हामीलाई त्यो चङ्गुलमा पारेको भन्ने मनोविज्ञान के हो?
होइन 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 होइन, मेरो चाहिँ धारणा अलिक फरक छ यसमा चाहिँ होइन। मेरो धारणा के छ भने, हुन त मैले पनि पहिला युक्रेनकै पक्षमा गर्नुपर्छ बोलेको थिएँ, पछि भोटिङ पनि त्यही अनुसारै भयो यो 2022मा पनि होइन।
मलाई चाहिँ के लाग्छ भने जस्तो भनौँ न, हामी सानो देश हौँ, त्यो स्वीकार्नु पऱ्यो। दुईवटा देशको बिचमा छौँ हामी, होइन। सिक्किमलाई कब्जा गर्दाखेरि हाम्रो त्यो बेलाको बिपी कोइरालाले पनि त त्यसरी कब्जा गरेकोमा खुसी बेखुसी नै जनायो नि त उहाँले, होइन।
पक्का हो, पक्का हो।
त्यो किन कब्जा गर्नु जरुरी थियो भने हो नि त। अनि हामीले चाहिँ इराकले कुवेत कब्जा गर्दा पनि हामी कुवेतकै पक्षमा बोलेको देश हो नि। हामी सानो देश भएको हुनाले हामी जस्तै देशहरू जसरी पीडामा परेको छ त्यो अवस्थामा हामी ठुला देशको पक्षमा लाग्ने, केही सानो देशको पक्षमा लाग्ने भन्ने चाहिँ के अरे चुनौती, के अरे छनौट त हामी छन् चाहिँ। तर हाम्रो नेपाली समाज पनि विभाजित म देख्छु, कतिपय बुझेर लागेको होला नि, कतिपय नबुझेर लागेको हुन्। तर म आफू चाहिँ के बुझ्छु भने एउटा सार्वभौम देश हो हामी, युक्रेन पनि सार्वभौम देश हो। भोलि हामीलाई पनि हामी दुईवटा ठुल्ठुला छिमेकी छन्, भोलि हामीमा सैनिक आक्रमण हुन सक्ला, होइन। जसरी अहिले चाहिँ पहिला हामीलाई बेलायतले हामीलाई के अरे इस्ट इन्डिया कम्पनीले हामीमाथि आक्रमण गर्यो, त्यतिखेर बेलायत भनेको अहिलेको रुस, अहिलेको अमेरिका जस्तै शक्तिशाली देश हो, होइन। हामीमाथि आक्रमण गर्यो, त्यतिखेर संयुक्त राष्ट्रसङ्घ थिएन, त्यतिखेर यस्तो इन्टरनेसनल कम्युनिटी भन्ने चाहिँ तुरुन्त तुरुन्तै बोल्ने एउटा चाहिँ टेक्नोलोजी, त्यो प्रविधि होइन, सूचना केही पनि थिएन र त्यतिखेर केही पनि भएन। हाम्रो पक्षमा खासै कोही पनि उभिएन, नेपाल एक्लै लड्यो हो ब्रिटिससँग, तैपनि 1/3 मात्रै गुमायो। अहिले संसारका शक्तिले समर्थन गर्दाखेरि पनि युक्रेनले अझ 21%, 22% जमिन चाहिँ गुमाएको अवस्था छ। भनेपछि तपाईँको चाहिँ मलाई चाहिँ के लाग्छ भने यो चाहिँ हामीले चाहिँ ठुलो देशले सानो देशमाथि, शक्तिशाली राष्ट्रले सानो कमजोर देशमाथि चाहिँ हेप्न हुँदैन, तैँले चाहिँ सैनिक आक्रमण गर्न हुँदैन, उसको जमिन कब्जा गर्न हुँदैन भन्ने पक्षमा त्यहाँ चाहिँ हामीले त्यसरी भोटिङ गरेको अर्थमा लिनुपर्छ। रुस सँगको फेरि सम्बन्ध पनि हाम्रो अब यो झन्डै झन्डै सोभियत सङ्घ विघटन भइसकेपछि किन हो भने कुटनीतिक रूपमा हामी पहिलेदेखि नै हामी टाढा छौँ। हाम्रो सैनिक सहचारी भन्ने मिलिट्री अट्याच एकजना कर्नेल त्यहाँ पहिला बस्नुहुन्थ्यो, त्यो युएसएसआरको विघटन भइसकेपछि हामीले त्यो पनि फिर्ता ल्यायौँ। हामीले पहिलादेखि नै जस्तो अहिले अमेरिका के अरे भारतले सबै देशसँग सम्बन्ध राखेको छ, हामीले चाहिँ रुससँग पनि सम्बन्ध राख्न सक्नु पर्थ्यो, त्यो अरू पक्ष छ। जस्तो अहिले हाम्रा चाहिँ त्यहाँ 1500 जति अझ बढी युवाहरू त्यहाँ लडिराखेका छन्, उनीहरू त व्यक्तिगत रूपमा गएका हुन्, हामीले नेपालले पठाएको पनि होइन, होइन त्यो। तर हामीले के भने रुससँग पनि हामीले सम्बन्ध राख्यो भने हामीले फाइदा लिन सक्छौँ भन्ने एउटा त्यो म त्यसमा चाहिँ म मान्छु, होइन।
अब सैन्य कूटनीतिमा आउन चाहन्छु म, जुन नेपालको भूमि भारतले प्रयोग गरिरहेको कुरासँग जोडेर नेपालको सैन्य कूटनीति खै त प्रभावशाली, खै त परिणाम निकालेको, खै त समन्वय गरेको भन्ने प्रश्नमा छु, कृपया संक्षिप्तमा जानुहोस्।
अब म यसमा भन्छु, तपाईँले यही विषयमा कुरा गर्दा तपाईँले कालापानी पनि कुरा गर्नुभयो, होइन। कालापानी लिम्पियाधुरा भन्ने, लिम्पियाधुरा जुन काला के अरे महाकाली अथवा काली नदी भन्ने त जुन सिमाना कायम भयो त्यो युद्धबाटै कायम भएको हो त्यो, होइन। नेपाली सेनाले लडेर हारेर कायम भएको हो त्यतिखेर, होइन, बेलायतसँग हारेर कायम भएको सिमाना हो। तर हारेर कायम भएको सिमाना पनि जोगाउन नसक्नु त हाम्रो राजनैतिक नेतृत्व पनि त जिम्मेवार छ नि। त्यसपछि के कालापानी त त्यो तपाईँको सुगौली सन्धिमा त नेपालपट्टि नै थियो नि त, छ नि त, थियो नि त, होइन। अहिले कागजमा अहिले पनि छ नि त।
पक्का छ, कर तिरेको, तिरो तिरेको बिल अझै छन्,
तर जमिनमा नहुनुको कारण, जमिनमा नहुनुको कारण के भन्दाखेरि तपाईँको चाहिँ एउटा कुटनीतिक रूपमा, राजनीतिक रूपमा हामीले त्यसलाई भारतलाई केही समयसम्म प्रयोग गर्न दिएको, हामीले सन्धि गरेर पनि दिएनौँ। हामीले ल 100 वर्षलाई अथवा 50 वर्ष लिखित रूपमा दिएर कागज एकदम दस्तावेज राखेर पनि हामी बसेनौँ। एउटा हाम्रो ठुलो कमजोरी त्यहाँ देखिन्छ। अनि तपाईँको चाहिँ सैनिक कुटनीति भनेको चाहिँ ओभरअल देशको चाहिँ कुटनीतिको एउटा भाग हो। हेर्नुहोस्, राष्ट्रिय हितलाई सम्वर्धन संरक्षण गर्ने क्रममा चाहिँ एउटा चाहिँ डिप्लोमेसीले पनि त्यही भूमिका खेल्ने हो। आफ्नो ठाउँबाट सैनिक कुटनीतिले पनि देशको राष्ट्रिय हितलाई नै प्रवर्धन गर्ने भूमिका खेल्ने हो। अब तपाईँले जुन कालापानीको कुरामा धेरैले कुरा गर्छन्, सेना किन जाँदैन त्यहाँ भन्छ, होइन। जस्तो तपाईँले अहिले अमेरिकाकोले तुरुन्त राष्ट्रपति ट्रम्प आउने बित्तिकै सैनिक सहयोग रोक्यो नि त युक्रेनलाई, होइन होइन।
पक्का हो।
भनेपछि त्योभन्दा अगाडि बाइडेनले त प्रशस्त मिसाइल्स पनि दिएको हो, पैसा पनि दिएको हो नि त। भनेपछि यो सेनालाई युद्धमा पठाउने, युद्धमा नपठाउने, अरू देशको सेनालाई सहयोग गर्ने नगर्ने भनेको त देशको राजनैतिक निर्णय रहेछ नि त। आजसम्म तपाईँले चाहिँ कालापानीमा चाहिँ लगेर सेना किन, जस्तो मलाई पनि लाग्छ अहिले हेर्नु, किनभने यो त 17 साल 18 सालतिर कुरा हो। त्यतिखेर हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ ब्यारेक छ, जस्तो तपाईँको चाहिँ दार्चुलामै एउटा गुल्म छ, किन कालापानीमा राखिन्छ त्यतिखेर? मलाई पनि अहिले मलाई पनि प्रश्न उठ्छ। हरेक सीमामा त त्यतिखेर गुल्महरू त राख्ने ठाउँ ठाउँमा, जस्तो यहीँ बाह्र विषयमा चाहिँ चिनपट्टिकोमा एउटा गुल्म थियो, मुस्ताङमा तपाईँको चाहिँ ब्यारेक छ, भनेपछि त्यो कालापानीमा किन राखेको रहन्छ? त्यो बेलामा सैनिक नेतृत्व र राजनीतिक नेतृत्व मिलेर किन त्यो रणनीति बनाएनन्?
सर, मेरो प्रश्न साधारण छ, मेरो प्रश्न साधारण छ।
त्यसमा मेरो पनि गुनासो छ। हेर्नु,
सेना नेपाल सरकार अन्तर्गत छ, त्यसले आफै तजबिजमा निर्णय गर्न सक्दैन यो सन्दर्भमा, त्यो म जान्दछु। मात्र मेरो प्रश्न यति हो कि नेपालको राजनीति आज करिब असफलताको बिन्दुमा छ।
फेरि म यो व्यवस्था विरोधी भएर यो प्रश्न उठान गरिराखेको होइन। नेपालको पोलिटिकल डिप्लोमेसी फेलियर छ आजको दिनमा, इकोनोमिक डिप्लोमेसी फेलियर छ, कल्चरल डिप्लोमेसी फेलियर छ, स्पोर्ट्स डिप्लोमेसी फेलियर छ, टुरिज्म डिप्लोमेसी फेलियर छ। अब बन्द कोठाभित्र, बन्द तारबारभित्र बस्ने सेना चाहिँ आफ्नो कूटनीति विस्तारमा परेको बेलामा कूटनीतिक पहल गर्नको निम्ति सफल छ कि बन्द कोठाभित्र भएका कारणले गर्दा हाउगुजी मात्रै छ? मेरो प्रश्न यति हो।
तपाईँको प्रश्न मैले बुझेँ है, अघि पनि तपाईँले यही कुरा भन्नुभएको थियो। मैले चाहिँ केसमा के भन्छ भने तपाईँको सेनाले आफ्नो तर्फबाट गर्ने एउटा कुटनीति हुन्छ, सरकारले नै थप जिम्मेवारी दिएर छैन कुटनीतिबाट यो समस्या समाधान गर, ऊ समस्या समाधान गर भनेर जिम्मेवारी दियो भने त्यो अर्को तहको चाहिँ जिम्मेवारी हो त्यो। अहिले तपाईँको साधारणतया के हो भने हाम्रो दुईवटा छिमेकीसँग हाम्रो सम्बन्ध राम्रो राख्ने, अर्को महाशक्ति राष्ट्र अमेरिकासँग राम्रो सम्बन्ध राख्ने, जुन हामीले गरिराखेका छौँ सेना सेना सम्बन्ध, मिलिट्री मिलिट्री रिलेसन्स, यो तिनटै देशसँग राम्रो छ सम्बन्ध। सेना सेनाको सम्बन्ध बिग्रियो भने त अरू सम्बन्ध झन् बिग्रिन्छ। हेर्नु, सेना सेनाको सम्बन्ध स्थिर राख्न सक्यो भने चाहिँ अनि देशको बिचमा युद्ध चाहिँ टर्छ। सेना सेनाको बिचमा सम्बन्ध अथवा युक्रेनको सेना र रुसको सेना बिचमा गहिरो सम्बन्ध भएर लडाइँ हुन्थ्यो त? हुन्थेन नि त। त्यस कारण दुईवटा देशको बिचमा सेना असौहार्द राखिरहनुले पनि तपाईँको चाहिँ अहिलेसम्म भनौँ न कति वर्ष भयो तपाईँको 1816मा लडाइँ सुगौली सन्धिदेखि हामी लडाइँ भएको छैन कोहीसँग पनि, त्यो रोकिरहेको छौँ नि त।
तर सम्मान चाहिँ बराबर हुने तर व्यवहार फरक भएको त मजा भएन नि। जस्तो हामीले अब भारतका प्रधान सेनापतिलाई अथवा नेपालका प्रधान सेनापतिलाई मानार्थ उपाधि दिने, तर व्यवहारमा एउटै छ त। हाम्रो भूमिमा त भारतीय सेनाले बुट बजारिरहेको छ,
त्यो त मैले भने नि त्यो यस्तो हो। त्यो चाहिँ म तपाईँलाई एउटा कुरा के भन्छु भने जस्तो अस्ति भारतको प्रधान सेनापति नेपालमा आउँदाखेरि भारतीय सम्पूर्ण मिडियाले के भन्यो भन्दाखेरि अब गोर्खा यो अग्निवीरमा चाहिँ भर्ना खुल्छ, प्रधान सेनापति भारतको प्रधान सेनापति नेपाल भ्रमण गरेपछि यो खुल्छ भनेर उनीहरूले धेरै प्रचार गरे, आखिर भएन नि।
व्यवहार बराबर भयो
अनि यहाँबाट फेरि अहिलेको हाम्रो प्रधान सेनापति जनरल अशोक सिग्देल भारत भ्रमण गर्दाखेरि पनि इन्डियन मिडियाहरूले अब यही मौका हो, अब चाहिँ अग्निवीरमा भर्ना खुलाउनुपर्छ भनेर प्रचार गरे नि त।
तर राजनीतिक वृत्त यसमा टसमस भएको अवस्था छैन
तर किन भएन भने सेना सेनाको कुटनीति नै मेजर केन्द्रीय विषय होइन नि त, तपाईँको उनीहरूलाई त्यो अधिकार छैन नि। यो विषय भनेको दुईटा बिचको सम्बन्ध हो, यो चाहिँ राजनीतिले नेतृत्वले निर्धारण गर्ने कुरा हो, निर्णय गर्ने कुरा हो। दुईटा परराष्ट्र मन्त्रालय बिचमा चाहिँ वार्ता गरेर चाहिँ यो पहिचान गर्ने के अरे समाधान गर्नुपर्ने कुरा अथवा एग्रिमेन्टमा पुग्नुपर्ने विषय हो। त्यसमा सेना सेनाकोले केही नै हुँदो रहेछ भन्ने कुरा देखिन्छ। एउटा तपाईँले एउटा कि दुइटै देशले चाहिँ ल सेना सेना मिलेर चाहिँ के ठिक हुन्छ, तिमीहरूले चाहिँ यो अग्निवीरमा भर्ना गर्ने नगर्ने, कति सङ्ख्यामा गर्ने, तलब भत्ताको सुविधाहरूमा के कसरी चाहिँ यसलाई चाहिँ निर्णय गर्ने भनेर चाहिँ बरु तिमीहरू दुईवटा सेनाको प्रधान सेनापतिलाई जिम्मा दिएको भयो भएदेखि यो समस्या दुइटै देशलाई चाहिँ उपयुक्त फाइदा हुने किसिमले विन विन भन्छ नि, विन विन हुने किसिमले यो निर्णय भइसक्थ्यो।
हुने गरी
हेर्नुहोस्, किन यी दुइटालाई अधिकार छैन भन्ने कुरो तपाईँले देख्नुभयो नि त मिडियामा
हुन्छ। यो जङ्गी अड्डाले केही दिन अगाडि आफ्ना पृतनापतिहरूको जमघट आयोजना गर्यो र भूराजनीतिक थ्रेटमा नेपाल पस्यो र भूराजनीतिक थ्रेट सुरु भयो भन्ने कन्क्लुजन निकालेको छ। सेनाले देखेको भूराजनीतिक थ्रेट चाहिँ आजको दिनमा नेपालमा के हो? अब
तपाईँले देख्नुभयो होइन, भू राजनीतिक थ्रेट भने के भन्ने कुरा शक्तिशाली छिमेकीले सानो कमजोर युक्रेनमाथि हमला गर्यो, त्यो हो एउटा त्यो भू राजनीतिक त्यो होइन होइन होइन।
त्यो त आज होइन नि सर।
अहिले के देख्यो भने तपाईँको चाहिँ अहिले साना देशहरू हेर्नुहोस्, अहिले ठुल्ठुला देशहरूले मिलेर दुईवटा, जस्तो युक्रेनको विषयमा अहिले फेरि कुरा हुनेछ दोहोऱ्याएर होइन, जस्तो अहिले युक्रेनको विषयमा लडाइँ रोक्ने विषयमा युक्रेन लडाइँ लडिराखेको छ, त्यहाँ मान्छे मरिराखेको छ, उसलाई नै सहभागी गराएको छैन भने यो कमजोर साना देशहरूलाई जे पनि गर्न मिल्छ है, हेप्न सकिन्छ है।
अझै त तपाईँलाई म पिन पोइन्ट गराउन चाहन्छु कि नेपाली सेनाले देखेको भूराजनीतिक थ्रेट चाहिँ के हो आजको दिनमा
त्यही त मैले छिमेकीबाट हुन सक्ने खतरा, छिमेकीबाट हुन सक्ने हेपाई, छिमेकी शक्तिबाट हुन सक्ने चाहिँ तपाईँको चुनौतीहरू, भू राजनीति भनेको त्यही होइन, भूगोल भनेको के भने जोडिएको देश भयो होइन।
भनेको चिन।
राजनीति भनेको हाम्रो राजनीति, त्यो दुईवटा देशमा राजनीति, अरू देशको राजनीतिक स्वार्थहरू र भूगोलले गर्दा हामी सीमा जोडेको दुईवटा देश हो होइन। अनि स्वार्थले नै सबै सम्बन्धहरूलाई चाहिँ
अझै ठ्याक्कै बिन्दुमा जान आग्रह गरेँ, खास समस्या के हो भूराजनीतिक रूपमा?
भू राजनीति भन्नाले म
हामीसँग आजको दिनमा प्रभाव त भूमिसँग जोडिएको प्रभाव भारतको र चीनको छ, उता हवाईजहाजबाट जोडिएको प्रभाव चाहिँ बढी अमेरिकाको र सँगसँगै पश्चिमा राष्ट्रहरूको छ भनी खास यो मध्ये चाहिँ के हो अझै खोलेर बताइदिनुहोस् न।
छ नि त्यो। है मैले सुरुमा एउटा के भने जियो पोलिटिकल सिफ्ट आछ भने मैले भने होइन, सुरुमा अमेरिकाको विदेश नीति नै पुरै युटर्न होइन, शत्रुलाई मित्र, मित्रसँग पनि एकदम चाहिँ खटपट शत्रु नै त भइसकेका छैन, तर मित्रहरूको शक्तिहरूको बिचमा पनि आफ्नो गठबन्धनभित्रको पनि खटपट, मित्र शत्रुसँग चाहिँ नजिक भएको अवस्था छ। भनेपछि यो भू राजनीतिले जहिले पनि कोल्टे फेर्न सक्ने, जतिखेर पनि कोल्टे फेर्न सक्ने अवस्था भएको हुनाले यसमा सबभन्दा पीडित कुन हुन्छ भने अहिले ठुल्ठुला देश मिलेर निर्णय गरिदिने, पीडित हुने सानो देश। हामी माथिको निर्णय भोलि अरू दुईवटा तिनवटा देश मिलेर गर्न सक्ने स्थिति छ है, यस कारण हामी होसियार हौँ भन्ने एउटा सन्देश हुनसक्ला है। यो अनुमान मैले गरेँ तपाईँको जुन तपाईँले भन्नुभयो नि,
2:1 को फर्मुलाको प्रस्ताव त चीनले भारतलाई गरिरहेकै अवस्था छ त अहिले।
जस्तो तपाईँले भनौँ न, अब लिपुलेकमा चीनसँग हाम्रो कूटनीतिक सम्बन्ध हुनुभन्दा अगाडि 1954 को अप्रिल महिनामा चीन र भारतको बिचमा चाहिँ यो लिपुलेक बिचमा पहिलोचोटि उनीहरूको प्रोटोकलमा सन्धि एग्रिमेन्ट भएको त्यो बेलामा हो।
त्यस पछाडि सन् 2012मा पनि
त्यसपछि पञ्चायत पालाभरि के, त्यसपछि एकैचोटि 93मा भयो, त्यसपछि राजा ज्ञानेन्द्र आएपछि पनि भयो, भूकम्पपछि भूकम्प 2015मा आयो वैशाखमा, जेठतिर फेरि भूकम्प आएको 15 दिन एक महिनाभित्रमै फेरि अर्को प्रोटोकलमा गऱ्यो, अहिले हालसाल पनि गऱ्यो होइन।
भनेको नेपाली सेना अहिले भूराजनीतिक जटिलता नेपालमा आउन सक्छ र शक्ति राष्ट्रले केही चिज थोपर्न सक्छन् भन्ने चिजको संवेदनशीलतामा चनाखो भइसकेको अवस्था हो। त्यसो भए
भू राजनीतिक तपाईँको चाहिँ चुनौती भनौँ, अवसर भनौँ, यो विगतदेखि नै निरन्तर रूपमा छ। तर के भने राजनैतिक नेतृत्वलाई पनि सचेत गराउन चाहिँ के भने अहिले चाहिँ अहिलेको
हामी सङ्कटमा फसेको हो, हामी थप सङ्कटमा फसेको हो यो बिन्दुमा।
फसेको होइन, फस्ने सम्भावना छ है भनेर एउटा चेतावनी जस्तो सतर्क हुनुपर्छ है, योजना बनाउनुपर्छ है। अब चाहिँ हाम्रो नेपालले चाहिँ भू राजनीतिक चुनौती कस्तो आउन सक्ला, हामी त्यसलाई कसरी त्यसमा हामी एडजस्ट हुने, कसरी हाम्रो नीतिहरूले चाहिँ त्यसलाई परिमार्जन गर्ने भनेर अब अगाडि बढ्नुपर्छ है, सचेत हुनुपर्छ है भन्ने एउटा चाहिँ आर्मीले आफूले गर्ने होइन नि, देशको नीति त सरकारले बनाउने हो। एउटा चाहिँ वार्निङ भनौँ न, एउटा चाहिँ जस्तो ल है यस्तो छ है भनेर भनिदिएको हो।
तर रक्षा एक्सपर्ट त त्यहाँ पक्का छन्। अर्को विषयमा जाउँ। यो नेपालमा पछिल्लो समय राज संस्थाको आवश्यकता छ भन्ने बहस भइरहेको छ। एकापट्टिबाट सडकसम्म आन्दोलन भइरहेका छन्, सडकमा मात्र होइन सदनमा पनि यही मुद्दाको वकालत गर्ने राजनीतिक दलले जनमत लिएर सदनमा गएर यो कुरा बोलिरहेको अवस्था छ। यो राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले एउटा कुरा बोल्नुभयो, सेनाका कारणले नेपालमा राजसंस्था गुमेको हो, फेरि राजसंस्थालाई यदि सेनाले साथ दियो भने यो फिर्ता हुन्छ र यो सम्भव छ भनेर बोल्नु भएको छ। सडकमा पनि विभिन्न आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् भने तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? राजा र सेनाको साइनो के हो?
म कसरी हेर्छु भन्दाखेरि अब मैले सेनामा सेवा गर्न सुरु गरेदेखि दुईवटा आन्दोलन देखेँ मैले, राजनीतिक परिवर्तन, एउटा 46-47 को परिवर्तन, एउटा 62-63 को परिवर्तन होइन। एउटा परिवर्तनले, पहिलो परिवर्तनले सक्रिय राज संस्थालाई चाहिँ संवैधानिक राज संस्थामा परिवर्तन गर्यो। दोस्रो 62-63मा पनि राजा सक्रिय भएको अवस्था थियो नि त होइन, माघ 19 पछि होइन। त्यो सक्रिय राज संस्थालाई को विरुद्धमा आन्दोलन भइसकेपछि फेरि गणतन्त्रमा चाहिँ देश प्रवेश गरेको दुईवटा ऐतिहासिक घटना मैले हेरेको छु होइन, तपाईँ धेरैले हेरेको छ, तर म पनि अब सेनामै बसेर त्यो दुइटै घटनालाई हेरेँ होइन। अब त्यो हेर्दाखेरि मैले के देख्छु भने सेनाको भूमिका भनेको जहिले पनि आन्दोलनकारीले ध्वंसात्मक माध्यमबाट विद्यमान सरकारलाई कब्जा गर्न नदिने काममा चाहिँ पहिला नेपाल प्रहरी तैनात हुन्छ। आन्दोलन, ठुलो आन्दोलन चर्क्यो भने, 19 दिन आन्दोलन टाइपको आन्दोलन चर्क्यो भने होइन, त्यस्तो आन्दोलन चर्केको अवस्थामा नेपाल प्रहरीले चाहिँ त्यसलाई नियन्त्रण गर्न सकेन, नसक्ने अवस्था सिर्जना भयो भन्ने नेपाल सरकार लागेमा अब अहिले त सशस्त्र प्रहरी चाहिँ सुरुमै सेकेन्ड लाइनमा चाहिँ सशस्त्र प्रहरी हुन्छ। यो दुइटै गृह मन्त्रालय अन्तर्गतको फौजलाई चाहिँ त्यो ध्वंसात्मक गतिविधि र मतलब आन्दोलन यति ठुलो चर्क्यो कि त्यसलाई नियन्त्रण गर्न सकेन भन्ने लाग्यो भने नेपाल सरकारले सेना परिचालन गर्न सक्छ, त्यो अधिकार छ उसलाई। सेना चाहिँ तेस्रो ब्याक स्टपिङ भन्छ, अन्तिम घेरामा ऊ लाइनमा ऊ बस्छ होइन। अनि त्यतिन्जेलसम्म जस्तो 62-63मा भयो, 46-47मा के भयो भने अन्तिममा त वार्ताबाटै राजासँग पनि त एक प्रकारको चाहिँ भारतको चाहिँ डाक्टर कर्ण सिंह आयो होइन, त्यसपछि दलहरूको बिचमा बसेर चाहिँ संसद पुनर्स्थापना गरेपछि होइन, यो 62-63मा अगाडि भन्ने हो भनेदेखि चाहिँ दल र राजा मिलेर वार्ता गरेर चाहिँ तपाईँको बहुदल भन्ने शब्द, पञ्चायत भन्ने निर्दलीय भन्ने हटाएर बहुदल भन्ने शब्द लगाएर बहुदलीय पुनर्स्थापना व्यवस्था पुनर्स्थापना भयो। अन्तिममा केही न केही वार्ताबाटै हुने भयो भने त्यो वार्ता नहुन्जेलसम्मको लागि, वार्ताबाट निकास ननिकुन्जेलसम्मको लागि सुरक्षा फौजको काम भनेको चाहिँ त्यो वार्ता, त्यो ध्वंसात्मक गतिविधिलाई चाहिँ स्थिरता एउटा चाहिँ के भने अझ बढी ध्वंस त हुन नदिने मात्रै हो।
सर, प्राविधिक पक्ष रह्यो
तर उहाँहरूले जुन राजनीतिक कारणले भन्नुभयो होला त्यो सेनाको सहयोग भनेको चाहिँ कस्तो भने यही तपाईँको शान्ति सुरक्षामा हुन्छ। शान्ति सुरक्षामा चाहिँ हामी ब्याक स्टपिङ अथवा तेस्रो चरणको हामी लाइन हो होइन।
होइन, वैचारिक रूपमा पनि सेनाले केही चाहेको अथवा केही नचाहेको सत्य हो। त्यसो भए
होइन, वैचारिक रूपमा चाहिँ सेनाको आफ्नो राजनीतिक विचार चाहिँ छैन। हेर्नु, सेनाको विचार भनेको राष्ट्रिय हित हो।
सेनाले राजा चाहने र नचाहने अवस्था बनेको हो।
सेनाले त्यस्तो मेरो विचारमा त्यो राज संस्था राख्ने नराख्ने, ल्याउने नल्याउने भन्नेमा मेरो विचारमा उसले आफूले केही पनि सोच्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। जनताले नै जे गर्छन्, जनता राजाले पनि त तपाईँको राजा ज्ञानेन्द्रको पनि तपाईँले बेला बेलामा वक्तव्य सुन्नुहुन्छ भने उहाँले पनि जनताको शक्तिलाई चाहिँ मानेको देखिन्छ नि त। सेनाले पनि जनताको शक्तिलाई मान्नु पऱ्यो। जनताले नै राजा चाह्यो, जनताले नै राजा पक्षमा उभियो भनेदेखि त्यो ट्रान्सफर्मेसनमा चाहिँ जसरी पहिला सहयोगी भूमिका गर्यो त्यसै गरी सहयोगी भूमिका खेल्ने मात्रै हो।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
धेरै धन्यवाद तपाईँको यो आरम्भ टिमका साथीहरू र सरोजी तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा धन्यवाद। म यो कार्यक्रममा पहिलोचोटि आएँ, बोलाउनु भएकोमा धेरै धन्यवाद। ल।
धन्यवाद, नमस्कार।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.